तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यस अनलाइन बर्निङ बुस सेलमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि जहाँ जहाँबाट पनि जोडिनु भएको छ, परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हो। र तपाईँहरू विभिन्न देशहरूबाट, विभिन्न सहर, गाउँ, टोलबाट, घरहरूबाट, मण्डलीहरूबाट, परिवारहरूबाट तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। यो हाम्रो अनलाइन बर्निङ बुस सेलमा हामी आउँदै गर्दाखेरि हामीले परमेश्वरको वचनहरूलाई हामीले सिकिरहेका छौँ अनि हामीले सुन्न पाइरहेका छौँ। र हामीले अस्ति हेर्दै गर्दाखेरि विश्वासको जहाजको बारेमा हामीले अध्ययन गर्दैछौँ अनि यो एउटा महत्त्वपूर्ण अध्ययन छ। र हामीले असल र खराबको ज्ञान दिने रुख र जीवनको रुखबाट हामीले केही कुराहरू सिक्दैछौँ। अनि त्यो रुखको भिन्नता के हो, त्यो रुखले के गर्छ भन्ने कुरा सँगसँगै हामीले परमेश्वरको वचनलाई पनि हामीले यहाँ सिकिरहेका छौँ। र हामीले अस्ति सिक्दै गरेका कुराहरू, संसारले चाहिँ हामीलाई, संसारले अथवा फिलोसफीले चाहिँ हामीलाई संसारलाई प्रेम गर्नु भनिकन सिकाउँछ, तर सत्यताले चाहिँ हामीलाई प्रभुलाई प्रेम गर्नु भनिकन हामीलाई सिकाउँछ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि हामीले अस्ति एकपल्ट रिभाइज गरिरहेका थियौँ, रिभाइज गर्दैथ्यौँ। के कुरालाई रिभाइज गर्दैथ्यौँ भन्दाखेरि चाहिँ हामीले जुडाइजम के हो भनिकन त्यसमा सदुकी, फरिसी र हेरोदियन्सहरूलाई हामीले हेर्दैथ्यौँ। अनि त्यसको बादमा फिलोसफी हेर्दैथ्यौँ हामीले, एपिक्युरियन, स्टोइक्स, स्केप्टिक्स, थुप्रो छ, वास्तवमा थुप्रो छ। सो दौरानमा, यो शिक्षाको दौरानमा जुन कुराहरू आउँछ म तपाईँलाई बताउँदै जानेछु। अरू फिलोसफीको बारेमा पनि तपाईँहरूलाई बताउँदै जानेछु, जस्तो कि डोसिस्टहरू भन्छ, त्यो पनि एउटा फिलोसफीको एउटा क्षेत्र, ग्रुप छ। अनि त्यो कुरालाई म तपाईँलाई बादमा त्यो कुरालाई अझै बुझाउँदै जानेछु र हामी बुझ्दै जानेछौँ है। अनि हामीले के सिकिरहेको थियौँ भन्दाखेरि चाहिँ त्यसले के गर्छ भनेकन, अनि प्रभुले हामीलाई भन्नुभयो कि हामी यो संसारको होइनौँ अनि प्रभुको राज्य पनि यो संसारको होइन। अनि हामीले अर्को कुरा के सिकिरहेका थियौँ भन्दाखेरि चाहिँ हामी संसारसँग चाहिँ एउटै चालको हुनु हुँदैन, संसारसँग हामी एउटै चालको हुनु हुँदैन अनि संसारदेखि चाहिँ हामी अलग हुनुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेका थियौँ। र जहाजको बारेमा हामीले हेर्दै गर्दाखेरि हामीले हेरेको नक्साको एकपल्ट सिकेको कुराको रिभ्यू म तपाईँहरूलाई दिन चाहन्छु, के कुरालाई अहिलेसम्म सिक्यो भन्ने कुराको। यो रिभ्यू दिँदै गर्दाखेरि हामी यो परमेश्वरको वचनलाई सिक्छौँ। सामेल मेरो त्यो फोन ल्याइदेऊ। र हामीले के कुरालाई हेर्दै थियौँ भन्दाखेरि अस्ति हामीले सिकेको कुरा चाहिँ हामीले यो कुरालाई हेर्दै थियौँ, हामी यो संसारमा छौँ तर हामी यो संसारको होइनौँ। अनि संसार चाहिँ हामीले केसँग तुलना गरिरहेका थियौँ भन्दाखेरि चाहिँ संसार चाहिँ पानी है अथवा समुद्र या खोला है, त्यो कुरासँग हामीले तुलना गर्दै थियौँ। सो प्रभुले भन्नुभयो, तिमीहरू यो संसारको हुँदो हो त संसारले चाहिँ आफ्नोलाई चाहिँ माया गर्ने थियो, तर तिमीहरूलाई चाहिँ मैले संसारदेखि छानेको छु, त्यस कारणले गर्दाखेरि संसारले चाहिँ तिमीहरूलाई घृणा गर्छ भनिकन है। अनि जब हामी संसारको जस्तो हुँदैनौँ, संसारले चाहिँ हामीलाई घृणा गर्छ। अनि हामीले सिक्दै थियौँ पहिलो यूहन्ना 5 अध्यायको 4 पद अनुसार है, जो चाहिँ परमेश्वरबाट जन्मेको छ त्यो चाहिँ संसारमाथि विजय हुन्छ। अनि हाम्रो विजय चाहिँ के हो भन्दाखेरि हाम्रो विजय चाहिँ संसारमाथि विजय हुने हाम्रो विजय चाहिँ हाम्रो विश्वास हो भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। यो कुरालाई हामीले हेर्दै थियौँ। अनि हामीले हेर्दै थियौँ कि ख्रीष्ट येशूले भन्नुभएको, तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफ्नै सम्झेर माया गर्ने थियो, तर तिमीहरू संसारको होइन, मैले संसारदेखि तिमीहरूलाई छानेको छु, अनि त्यस कारणले गर्दा संसारले चाहिँ तिमीहरूलाई घृणा गर्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। र संसारले चाहिँ हामीलाई किन घृणा गर्छ भन्दाखेरि चाहिँ किनभने हामी संसारको जस्तो हुँदैनौँ, प्रभुले हामीलाई संसारदेखि बाहिर छान्नु भएको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि हामीले छालहरूलाई पनि हेर्दै थियौँ, समुद्रको छालहरूलाई पनि हेर्दै थियौँ। जब हामी संसार जस्तो हुन छोड्छौँ, संसारले हामीलाई थुप्रो किसिमको छालहरू हाम्रो जीवनमा आउँछ। यो नक्सामा मैले तपाईँलाई देखाइरहेको थिएँ। अनि हामीले के हेर्दै थियौँ भन्दाखेरि संसारबाट आउने छालहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ मान्छेहरूले विभिन्न किसिमको दोषहरू लगाउँछ हामीलाई, विभिन्न किसिमको दोषहरू लगाउँछ, निन्दा गर्छ, हामीलाई घृणा गर्छ है। यो कुराहरूलाई हामीले हेर्दै थियौँ। हाम्रो विरुद्धमा ब्लास्फेमी गर्छ, यो कुराहरूलाई हामीले हेर्दै थियौँ। सो संसारसँग जब हामी एउटै हुँदैनौँ, संसारले चाहिँ हामीलाई ब्लास्फेमी गर्छ, त्यहाँदेखि कर्सेसहरू ल्याउँछ हाम्रो जीवनमा, श्राप छ भन्ने कुरालाई। अनि त्यो समुद्रको पानी चाहिँ एकदमै अनइभन हुन थाल्छ जब हामी संसार जस्तो हुँदैनौँ। हाम्रो जुन चाहिँ विश्वासको जहाज चलिरहेको हुन्छ त्यो संसार रूपी समुद्रमाथि, त्यसमाथि चाहिँ पुरा छालहरू उठ्न थाल्छ, विभिन्न किसिमको दोष आरोपहरू लाग्छ। अनि त्यो दुई किसिमको छाललाई हेर्दै थियौँ, जम्मा तिन किसिमको हुन्छ। आज तेस्रो किसिमको आज म तपाईँलाई बताउँछु। अनि हामी आफैभित्र अर्को छाल है उठ्छ। शत्रुले थुप्रो किसिमको अर्को किसिमको छाललाई लिएर आउँछ, जस्तो कि हामीलाई नराम्रो नक्सा हेर्नु मनपर्ने है, डर्टी स्टोरी, फोहोरी पापको व्यभिचारको कथाहरू सुन्नु मनपर्ने, घिनलाग्दो गफ गर्नु मनपर्ने, डर्टी जोक्स गर्नु मनपर्ने है, त्यहाँदेखि संसारको म्युजिक है सुन्नु मनपर्ने है, एकदमै आलस्यपन, अल्छेपना, डर्टी भिडियो, त्यहाँदेखि जेलसी, लस्ट है, अनफर्गिभनेस, लाइज, प्राइड, एङ्गर, यो सबै कुराहरू। सो हामीले के सिक्दै थियौँ भन्दाखेरि चाहिँ हामीले वचनबाट यसरी सिक्दै थियौँ, अघि चाहिँ प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले जे कुरा गर्दै थियो है, त्यो कुरा हामी पनि गरिरहेका थियौँ प्रभुलाई नचिन्दाखेरि चाहिँ। अनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ नराम्रो किसिमको अभिलाषा है, नराम्रो खाने, नराम्रो के भन्नु विचार, अश्लीलता, कामुकता है, अनि ड्रिङ्किङ पार्टिजहरू गर्थ्यो, अनि हामी मूर्ति पूजाहरू गर्थ्यौँ। अनि आज जब हामीले यो गर्न छोडेका छौँ, आज चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो गर्न छोड्ने बित्तिकै उनीहरूले तिमीहरूलाई दोष लाउँछ भनेको छ, मलाइन you भनेको छ, इङ्ग्लिसमा मलाइन भनेको छ है। तिमीहरूलाई त्यो सबै कुरा गर्नु छोडेपछि चाहिँ अब तिमीलाई दोषहरू लाउँछ, अनि तर तिम्रो जीवनमा अर्को किसिमको भल पनि आउँछ। सो अघि हामीले जुन कुराहरू गर्न छोडेका छौँ है, त्यसले एउटा भल पनि लिएर आउँछ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। तर यशैयाको किताब आइजयामा प्रभुले हामीलाई के भन्नुभएको छ भन्दाखेरि हाम्रो परमप्रभु चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो परमप्रभु चाहिँ समुद्रमा छाल उठाइदिनुहुन्छ है, अनि जसले चाहिँ समुद्रलाई पुरा स्टर गरिदिनुहुन्छ। उहाँको नाउँ चाहिँ सेनाहरूका परमप्रभु हो। त्यो भनेको चाहिँ के हो भने जब हामी सत्यतामा उभिरहन्छौँ, सेनाहरूका परमप्रभु चाहिँ हाम्रो पक्षमा आउनुहुन्छ। अनि त्यसको बादमा बाइबलमा लेखेको छ यशैयाको किताब 17को 12 र 13 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आज मानिसहरूको जाति जातिको गर्जनहरू है, राष्ट्र राष्ट्रको एकदमै उनीहरूको गर्जनहरू, उनीहरू चाहिँ ठुलो पानी गर्जेको जस्तै गर्जिन्छ, उनीहरू चाहिँ एकदमै के भन्नु धेरै पानी जस्तै गर्जिन्छ, तर प्रभुले चाहिँ तिनीहरूलाई हप्काउनुहुन्छ। He will rebuke them भनेको छ। अनि they will flee far away, एक दिन उनीहरू भाग्नुपर्छ। अनि उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि बतासले उडाएर लगेको भुस जस्तै। सो हामीले अस्ति भजन सङ्ग्रहमा सिकेको छ, दुष्टहरू चाहिँ कस्तो हुन्छ, बतासले उडाएर लाने भुस जस्तै हुन्छ है। अनि के हुन्छ, त्यो पहाडमा डाँडामा परमेश्वरको अगाडि चाहिँ बतासले उडाएर लगेको भुस जस्तै हुन्छ भनिकन यशैयाको किताब आइजया 17को 12 to 13 मा यो कुराहरू लेखेको छ। सो अहिलेसम्म हामीले सिकेको कुराहरू चाहिँ यो थियो। सो अझै पनि हामी त्यही अध्ययनमै छौँ। असल र खराबको ज्ञान दिने एउटा रुख छ, अनि अर्को चाहिँ जीवनको रुख छ है, जो चाहिँ परमेश्वरको वचन हो, जो चाहिँ भजन सङ्ग्रह 1 अध्याय अनुसार त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। सो हामी त्यही अध्ययनलाई आज पनि हामीले जारी राखिरहेका छौँ। सो त्यही कुरालाई नै हामीले स्टडी गरिरहेका छौँ। सो म यति बेला तपाईँहरूलाई आज पहिला प्रार्थना गर्न चाहन्छु।
अनि त्यसको बादमा हामी आजको वचनभित्र हामी पसिजान्छौँ। त आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। हामी सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई हामी सिक्नलाई गइरहेका छौँ। प्रिय पवित्र आत्मा, यो वचन सिक्नलाई, सिकाउनलाई तपाईँले अनुग्रह दिनुहोस्। प्रभु, हामी तपाईँको अनुग्रहमा यो वचनलाई सिक्न सकौँ, तपाईँको सत्यतामा हामी सिक्न सकौँ अनि तपाईँको वचनलाई हामी स्वीकार गर्न सकौँ, ग्रहण गर्न सकौँ। प्रभुजी, म तपाईँसँग प्रार्थना गर्दछु, तपाईँको अनुग्रह, तपाईँको करुणा अनि कृपा प्रभु तपाईँले राखिदिनुहोस्। आज यो हरेक बालकहरूले प्रभु यो उनीहरूले गहिरो कुराहरूलाई सिक्दैछ, उनीहरूको समझहरू खोलिएको होस्। यो बुझ्दै गर्दाखेरि उनीहरूको हृदयहरू अझै तपाईँमा बलियो भएको होस् अनि यो सत्यताले चाहिँ पवित्र आत्मा यो बालकहरू चाहिँ सुदृढ बलियो भएको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। प्रभु, आज यो वचनलाई बुझ्नको निम्ति हरेकको समझलाई तपाईँले खोलिदिनुहोस् प्रभु, र यो वचनलाई बुझेको कारणले गर्दाखेरि जीवनमा परिवर्तन आएको होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो हामीले अस्ति अर्को कुरा चाहिँ के सिक्यौँ भन्दाखेरि चाहिँ हामीले संसारलाई प्रेम नगर्नु भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेको थियौँ। संसारलाई प्रेम नगर अनि संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर्नु भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेको थियौँ। किनभने यदि कसैले संसारलाई प्रेम गर्छ भने चाहिँ परमेश्वरको प्रेम चाहिँ त्यो मान्छेमा हुँदैन। सो हामीले सिकिरहेको कुरा त्यो थियो, हामीले संसारलाई प्रेम गर्नु हुँदैन। त अस्ति हामीले 8 फेब्रुअरीमा है डेलिभरेन्सको सेवकाई राखेका थियौँ। अनि त्यो सेवकाईमा है नानीहरू स्कुलमा जानुभन्दा अगाडि नै है अब कुन कुराहरू संसारमा आउनेवाला छ त्यो कुराहरू पवित्र आत्माले हामीलाई हृदयभित्र त्यो कुरा छिट्टो हतारले गर्नुपर्छ भनिकन एउटा इम्प्रेसन हालिदिनु भएको थियो। अनि मैले पनि त्यो कुरालाई अध्ययन गरिरहेको थिएँ, हामी प्रार्थनामा थियौँ। अनि अहिले नानीहरूको स्कुल लाग्ने बित्तिकै है उनीहरूले जुन कुराहरू यो वर्षदेखि सिक्न जाँदैछ है त्यो भयानक कुराहरू आइरहेको छ। तिमोथीको किताबले के भन्छ भने अन्तको दिनमा चाहिँ मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै भूतात्माको शिक्षाहरूमा पस्छ है। त्यो डेजहरू आजको दिनमा आइरहेको छ। अनि साँच्चै नै भूतात्माको शिक्षाहरू अब छिर्दै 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 संसारमा आउँदैछ। अनि त्यो चाहिँ एउटा साधारण कुरा, सामान्य कुरा है, त्यो केही पनि होइन, न त भूत छ न त परमेश्वर छ भन्ने एउटा पिँढी खडा हुँदैछ। तर प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ भने चाहिँ तिमीहरू चाहिँ बाङ्गेको र बरालिएको पुस्ताबाट चाहिँ बाँच्नु भनिकन हामीलाई सिकाउनु भएको छ परमेश्वरको वचनले। सो हामीलाई है त्यो पुस्ताबाट, त्यो ट्विस्टेड है अनि रिबेलियस जेनेरेसनबाट चाहिँ तिमीहरू बाँच्नु भनिकन प्रभुले हामीलाई आह्वान गर्नुभएको छ। सो त्यो आह्वानमा हामी उभिन र हामीलाई रहन आवश्यक छ। यो जब हामी यो वचनलाई मान्छौँ है त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी त्यो पुस्तादेखि हामी बाँच्दै गरेका हुन्छौँ। सो परमेश्वरको वचन अनुसार है त हामीलाई संसारलाई प्रेम नगर्नु, यदि हामीले अहिले सिकेनौँ भने चाहिँ है यस्तो किसिमको डबल स्ट्यान्डर्ड हुन्छ हाम्रो लाइफमा भनिकन मैले तपाईँहरूलाई अस्ति देखाउँदै थिएँ नक्सा। सो यहाँ तपाईँले नक्सा देख्दै हुनुहुन्छ है, उनीहरू चर्चमा चाहिँ एक किसिमको एकदम प्रभुलाई आराधना गरिरहेको छ, तर चर्चदेखि बाहिर चाहिँ उनीहरू है यस्तो किसिमको बिग्रल जिन्दगी जिरहेको छ है, मातेर हिँड्दैछ, बिग्रेर हिँड्दैछ। बाइबलमा के भनेर लेखेको छ भन्दाखेरि तीतस 1:16, तीतस 1:16। सो यो चाहिँ तपाईँको मेमोरी भर्स हो ल, तपाईँको मेमोरी भर्स हो। टाइटस 1 भर्स 16, त्यहाँ के भनेर लेखेको छ? उनीहरूले भन्छ, they profess they know God, but in their works they deny him. उनीहरूले प्रभुलाई चिन्छु भनेर त भन्छ, तर उनीहरूको काममा चाहिँ उनीहरूले परमेश्वरलाई के गर्छ? इन्कार गर्छ भनेर लेखेको छ। अनि के भनेर लेखेको छ? But in works they deny him, being abominable. अनि परमेश्वरको अगाडि चाहिँ उनीहरू कस्तो भइरहेको छन् भने उनीहरू घृणित अनि अनाज्ञाकारी भएको छन् उनीहरू। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको योग्यको हुँदैन। सो यदि हामीले आज यो सत्यतालाई बुझेनौँ नानीहरू, छोराछोरीहरू भन्ने चाहिँ है, एकपट्टि चाहिँ हामी प्रभुलाई जान्दैछौँ भन्ने हुन्छ, तर के हुन्छौँ हामी चाहिँ खराब काम, झन् खराब काम गरेर, झन् ठगिएर र खराब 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 हुँदै जाने अब पुस्ता आउँदैछ। हेर्नुहोस्, त्यस्तो पुस्ता आउँछ। त्यो मात्रै होइन, त्योभन्दा डरलाग्दो, त्यो यति साह्रो भयानक आउँदैछ, म तपाईँलाई इभन यहाँबाट भन्नु पनि सक्दिनँ। तर तपाईँले भन्नु नसकेको कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। त्यो दिन चाहिँ के चाहिँ भन्नु सकेन रहेछ है। हामीलाई भन्दै थियो अस्ति है, गुरुबाले भन्दै थियो हामीले भन्नु सक्दैन भनेर, तर के चाहिँ हो भन्नु नसक्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अहिले मैले भन्यो भने त यो प्रसारण नै सायद बन्द हुन्छ होला, तर तपाईँले देख्नुहुन्छ, you will understand के भनेको रहेछ भनिकन। सो हाम्रो पुस्तालाई चाहिँ हामीले खराब पुस्तादेखि जोग्याउनु पर्ने हुन्छ है। सो तपाईँले फाइन्ड आउट गर्नुहोस् कहाँ लेखेको छ त्यो वचन, तिमीहरू यो खराब पुस्तादेखि बाँच, यो दुष्ट पुस्तादेखि आफैलाई बचाऊ भनेर लेखेको छ है। वचनमा कहाँ चाहिँ लेखेको छ है, तपाईँले आफू फाइन्ड आउट गर्नुहोस्। तपाईँको घर परिवारमा तपाईँले यो कुरालाई अध्ययन अनि मनन गर्नुहोस्। सो हामीले नेक्स्ट कुरा हेर्दै थियौँ, आज यो पोइन्टमा म आउँछु, त्यहाँदेखि तपाईँलाई यो वचनलाई सिकाउँदै लान चाहन्छु। सो यो कुरालाई हेर्दै गर्दाखेरि हामीले पहिलो तिमोथी 1:19 पद, पहिलो तिमोथी 1:19 पदबाट हेर्दै थियौँ। सो पहिलो तिमोथी 1:19बाट चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, तिमीले विश्वास र सुविवेकलाई कायम राख। अनि यसलाई इन्कार गर्दाखेरि कतिजनाले चाहिँ आफ्नो विश्वासको जहाजलाई डुबाइसकेको छ। सो हाम्रो जीवन रूपी विश्वासको जहाज चाहिँ त्यति बेला डुब्छ जब हामीले विश्वास र सुविवेकलाई कायम राख्दैनौँ। विश्वास भनेको संसारमाथि विजय हुने हाम्रो विश्वास हो। अनि हामीले यो कुरालाई हेर्दै थियौँ, विश्वास कहाँबाट आउँछ? विश्वास चाहिँ सुनाइबाट आउँछ। Faith comes by hearing and hearing the word of God. विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि परमेश्वरको वचनको सुनाइबाट चाहिँ त्यो विश्वास आउँछ। अब तपाईँको छोराछोरीले, हाम्रो केटाकेटीहरूले चाहिँ अब गलत कुरालाई सुन्यो भने चाहिँ उसले त्यसलाई नै, त्यही नै उसको विश्वास हुन्छ। यदि संसारको आवाजलाई सुन्छौ भने चाहिँ त्यही नै तिम्रो विश्वास हुन्छ। सो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्नाको किताबमा, मेरो भेडाहरूले चाहिँ मेरो स्वरलाई सुन्छ, चिन्छ। सो जो चाहिँ प्रभुको भेडा होइन नि, त्यसले चाहिँ, जो चाहिँ प्रभुको भेडै होइन तर शैतानको बाख्रा हो, त्यसले चाहिँ शैतानकै स्वरलाई सुन्छ। अब चाहिँ यस्तो यस्तो खालको समय आयो, छोराहरू छोरीहरू, कि चाहिँ तिमीले प्रभुको आवाजलाई सुन्छौ कि चाहिँ शैतानको आवाजलाई सुन्छौ? आमा बाबुहरू है, हामी त्यस्तो भयानक टाइम्सहरूमा छौँ, त्यस्तो भयानक समयहरूमा। सो प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ, तिमीले कसरी चाहिँ सुन्छौ ध्यान देऊ भन्नुभएको छ। सो ध्यान दिएर सुनेन भने नि मिस गरी पठाउँछ, किनभने विश्वास चाहिँ कहाँबाट आउँदो रहेछ? सुनाइबाट। संसारमाथि विजय हुने सुनाइ, विश्वास चाहिँ कहाँबाट आउँछ भने सुनाइबाट। अनि सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। तर गलत कुरालाई हाम्रो नानीहरूले सुन्नु थाल्यो भने पनि गलत विश्वास नै आउँछ। सो यहाँ यो नक्सामा तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले यो कुरालाई देख्दै हुनुहुन्छ। सो यहाँ के भन्दैछ, तिमीले के गर भन्दाखेरि चाहिँ तिमीले विश्वास र सुविवेकलाई कायम राख। दुईवटा कुरालाई, विश्वास र सुविवेकलाई कायम राख्नुपर्छ। सो अब त्यो विश्वास चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हाम्रो सुनाइबाट आउँछ भने चाहिँ अब हामीले चाहिँ परमेश्वरको वचन नै सुन्नुपर्छ। यदि विश्वास चाहिँ सुनाइबाट आउँछ भने चाहिँ हामीले संसारको कुरालाई सुन्नु थाल्यो भने त्यही नै विश्वास लाग्छ। अन्त त हामी यो बर्निङ बुसको अनलाइन सेल राखेको त है, सो that हाम्रो नानीले परमेश्वरको वचनलाई सुनोस्। तर अब अर्को चाहिँ सुविवेक भन्दैछ। अब सुविवेक भन्दैछ, तपाईँले यहाँ माथि एउटा नक्सा देख्दै हुनुहुन्छ। यो नक्सामा एउटा मान्छेको विचारभित्र शैतान बसिरहेको छ, यसरी बस्छ। अब जब एउटा मान्छेले गलत कुराहरू सुन्नु थाल्छ नि, गलत कुराहरू हेर्नु थाल्छ, उसको विचारभित्र चाहिँ त्यसरी पस्छ। सो अबको डेजहरूमा चाहिँ नि संसारले चाहिँ नि जुनै पनि तरिकाले तिमीलाई भूतात्माको शिक्षा सिकाउने यस्तो तयारीमा छ। चारैतिरबाट त्यो आउँछ, चारैतिरबाट। यदि तपाईँ संसारमा हुँदै गरेको घटनालाई हेर्नुभयो, संसार अब हामी त्यस्तो संसारमा गएर मुभिजहरू हेर्दैनौँ या अब हामी त्यस्तो त्यस्तो केही कुराहरूमा इङ्गेज हुँदैनौँ, तर संसारमा नि यति बेला भूतात्माको मात्रै मुभी चलिरहेको छ। सिरियल हो भने पनि त्यस्तै नै चलिरहेको छ, नानीहरूको कार्टुन हो भने पनि त्यस्तै चलिरहेको छ। अब त्यो शिक्षाको तरिका हो भने पनि भूत आत्माकै शिक्षा मात्रै छ बेसी। सो त्यो नक्सा देखाएर हुन्छ कि है, त्यहाँ लेखेको उनीहरूको पोएम पोएट्री हुन्छ कि, त्यहाँदेखि अब मुभिज हुन्छ कि, या त अब कतिजना स्पोर्ट्स स्टारको एक्सन हुन्छ कि, त्यो सबैले चाहिँ नि मान्छेको माइन्ड, उसको विवेकमा यसरी यो कुरा हाल्ने कोसिस गरिरहेको छ। सो यो नक्सामा तपाईँले के देखिराख्नु भएको छ भने एउटा मान्छेको विवेकमा कसरी भूत आत्मा पस्नु सक्छ, अनि त्यो विवेकमा भूत आत्मा पसेपछि चाहिँ के हुन्छ भने उसको व्यवहार पनि सबै भूत जस्तै हुन्छ। अब विश्वासको जात चाहिँ डुब्छ। अघि अब के भन्यो भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, तिमीले दुईवटा कुरालाई चाहिँ मेन्टेन गर्नुपर्छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो विश्वासलाई र अर्को चाहिँ सुविवेकलाई। अब त्यति मात्रै होइन, अब शैतानले चाहिँ नि दुई ठाउँमा रुल गर्ने कोसिस गर्छ हाम्रो। अर्को चाहिँ नि हाम्रो हृदयमा हो। सो यो नक्सालाई राम्रोसँगले हेर्नुहोस् त, मुनि चाहिँ हृदयको नक्सा छ, त्यो हृदयमाथि चाहिँ शैतान बसिरहेको छ, भूतात्मा बसिरहेको छ। सो दुईवटा ठाउँलाई त्यसले क्याप्चर गर्नु सक्यो भने नि, त्यसले दुईवटा ठाउँलाई क्याप्चर गर्नु सक्यो भने चाहिँ त्यसले अब के हुन्छ, तपाईँलाई सजिलोसँगले पक्रिन सक्छ। सो जब लेख्दै थियो नि पावलले तिमोथीलाई चिठी, के भन्दै थियो, तिमीले विश्वास र सुविवेकलाई चाहिँ के गर्नु, कायम राख्नु, नत्र भने नि तिम्रो हृदयभित्र आएर पस्छ। सो हामी बर्निङ बुसमा नानीहरूलाई है यस्तो नहेर्नुहोस्, यस्तो यस्तो कुराहरू नहेर्नुहोस्, एउटा कार्टुनमा कसरी भूतात्मा हालेको हुन्छ, एउटा एनिमेसनमा कसरी हालेको हुन्छ है, संसारको म्युजिकमा कसरी हालेको हुन्छ भनेर हामी सिकाउँछौँ। तर अब कतिजना मान्छेले चाहिँ के भन्छ, ओ केही पनि हुँदैन। तर अब अहिले त केही भएको जस्तो देख्दैन, तर के हुन्छ भने उनीहरूको पापले गर्दाखेरि चाहिँ नि एउटा मान्छे सुक्दै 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 जान्छ। बाइबलमा यसो भनेर लेखेको छ, इजिकियलको किताबमा, तिमीहरूको पापमा नि तिमीहरू सुक्दै जान्छौ भनेको छ। सो विश्वास चाहिँ के हुन्छ एभ्री डे, किनभने अब यो हृदयमा यसरी पसेको छ नि त, यो हृदयमा भूतात्मा पसिरहेको छ। अब यो विचारमा के पसिरहेको छ है, यो विवेकमा के पसेको छ, भूतात्मा पसिरहेको छ। यसो हेर्दाखेरि त इनोसेन्ट नानी जस्तो देखिन्छ, तर ढिट। यहाँ तिमीहरू कतिजना ढिट छौ आज यहाँ यो कोठामा? परमेश्वरले तिमीहरूलाई कहाँ ढिट बनाउनु भएको होइन नि। तर के भयो भन्दाखेरि चाहिँ तिमीले गलत कुरालाई सुन्दैछौ, अनि गलत कुरालाई सुन्दै गर्दाखेरि चाहिँ त्यो कानको द्वारबाट चाहिँ तिम्रो माइन्डमा चाहिँ ढिटपनको आत्मा पस्दैछ। अन्त के भयो, ढिट, जवाब फर्काउने, नटेर्ने, एकदमै दुर्व्यवहार गर्ने, अटेरी स्वभाव देखाउने कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ यसरी पसेको, यो विवेकमा पसेको भूतात्मा हो। सो त्यो भूतात्माले चाहिँ के गर्छ भने एउटा मान्छेको विवेकमा पसिसकेपछि चाहिँ त्यो मान्छे चाहिँ सोच्नै नसक्ने हुन्छ, उल्टा कुरा मात्रै सोच्ने हुन्छ। सो के हुन्छ, राम्रो कुरा भन्यो भने पनि सुन्नु नसक्ने हुन्छ राम्रो कुरा, किनभने उसलाई चाहिँ शैतानी कुरा मात्रै सुन्नु मन परिरहेको छ। त्यो चाहिँ अब अर्को किसिमको छाल थियो नि है। सो यो समुद्रमा दुई किसिमको छालको कुरा गर्दै थिएँ मैले। सो तपाईँले हेर्नुभयो भने अब अस्ति मैले तपाईँलाई यो पनि बताउँदै थिएँ, अब यसले चाहिँ कसरी काम गर्छ, यो स्टियरिङ विलले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ यसको स्टियरिङ will हो है, त्यो जहाजलाई चलाउने स्टियरिङ हो, स्टियरिङ will हुन्छ। अनि यो will चाहिँ तल तल एउटा रडरसँग जोडेको हुन्छ, यस्तो हुन्छ। यसले चाहिँ यो चाहिँ लेफ्ट राइट घुम्छ। सो यो चाहिँ एउटा डाइरेक्सनमा घुम्छ, अनि यो डाइरेक्सनमा घुम्ने भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि यसले एउटा डाइरेक्सनलाई कन्ट्रोल गर्छ। अब यो यता घुम्यो भने लेफ्ट गयो है, यता घुम्यो भने राइट गयो है, यसरी यो यताउति चल्छ। अब त्यस्तै प्रकारले बाइबलमा चाहिँ के भन्दैछ भने चाहिँ हाम्रो जिब्रो पनि के हो, एउटा जिब्रो पनि एउटा सानो अङ्ग हो, तर यो जिब्रोले चाहिँ के गर्नु सक्छ भन्दाखेरि चाहिँ यसभित्र चाहिँ power of life and death. So उसले नि गलत कुरा बोल्दैछ। अब गलत कुरा सुनेपछि उसको विवेकमा के पस्दो रहेछ? के पस्दो रहेछ? भूतात्मा पस्छ। अब यहाँ हेर्नुहोस् त नक्सा। अब यदि यो कानले चाहिँ तपाईँले गलत कुरालाई सुन्यो, रङ अथवा वर्ल्डली, सुन्नुहोस् ल नानीहरू, एउटा कुरा बुझाउँछु है आज। है, आमा बाउले नि यो नसुन भन्यो भने चाहिँ, होइन यसमा त केही पनि नराम्रो भनेको छैन त, मैले यता सुन्दा हुन्छ त भन्दाखेरि त्यसमा केही नराम्रो शब्द भनेको छैन होला, तर यदि प्रभुको होइन भने चाहिँ थाहा नपाइकन कता न कता अन्धकारले केही कुरा लुकाएर राखि नै रहेको हुन्छ। सो जब तिमीले रङ र वर्ल्डली थिङ्सहरूलाई सुन्छौ, त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तिम्रो विवेक, तिम्रो माइन्डभित्र चाहिँ त्यसले एउटा भूतात्मालाई के गर्छ? प्रवेश गर्छ। अनि त्यो भूतात्माले चाहिँ आइकन केलाई समात्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ आइकन फेरि जिब्रोलाई समात्छ। त्यसले केलाई समात्दो रहेछ? जिब्रोलाई। किन जिब्रोलाई समातेको अरे? जिब्रोमा के हुन्छ अरे नानीहरू? जीवन र मृत्युको के छ? शक्ति छ। सो जब उसले झुट बोल्छ नि, अब झुट बोल्ने बित्तिकै बाइबलमा के भनेको छ? झुट बोल्नेहरू कहाँ जान्छ? नरकुण्ड जान्छ। सो मृत्युमा गयो नि त्यसले है। जे जे बोल्छ यो जिब्रोले त्यसकै फल भोग्छ। सो अब अघि यदि उसले गलत कुरा नसुनेको भए, अब कि चाहिँ गलत कुराको सुनाइले चाहिँ कि चाहिँ उसको हृदयमा आउँछ, त्यो हृदयमा आयो भूतात्मा। सो के भयो? अब गलत कुरा सुन्नु, गलत कुरा हेर्नु है, गलत कुरा बोल्नु। अब कतिजनाले रङ कुरा हेर्छ, सेम थिङ हो। अब गलत कुरा हेर्ने बित्तिकै के आयो उसको माइन्डमा? भूतात्मा आयो। सो अस्ति हामीले 8 फेब्रुअरीको दिन तपाईँहरूले डेलिभरेन्सको सेवामा बस्नुभयो। सो 7 किसिमको शैतानको रूपहरू छ, 7वटा फर्म्सहरू छ। सो त्यो 7वटा फर्म्स चाहिँ के हुन्छ? त्यो मान्छेको जीवनमा आउँछ, त्यो मान्छेको जीवनमा आउँछ। अनि त्यो मान्छेको जीवनमा आएपछि चाहिँ के हुन्छ? त्यो मान्छेको जीवनलाई राज्य गर्न थाल्छ त्यसले। अब त्यो मान्छेको विवेकमा चाहिँ त्यो 7 किसिमको भूतात्माले आइकन चाहिँ नि अब बिस्तारै बिस्तारै राज गर्न थाल्छ। अब त्यो राज गर्न थालेपछि चाहिँ त्यो मान्छेको जिन्दगी कस्तो कस्तो बनाइन्छ भन्दाखेरि चाहिँ नि त्यो मान्छेको जिन्दगी चाहिँ बर्बाद बनाइन्छ त्यसले है। त्यो मान्छेको जिन्दगी चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि चाहिँ सबै खत्तम बनाइन्छ। कसरी बनाउँछ त्यसको अलिकति सम्बन्ध देखाइदिनु पऱ्यो तपाईँलाई। सो यहाँ नक्सामा तपाईँलाई देखाउनु पऱ्यो अलिकति, सो that तपाईँले बुझोस् यसलाई। यस्तो हुन्छ, तपाईँले गलत कुरा सिक्ने बित्तिकै अब यो यहाँ तपाईँले शैतानको 7वटा टाउको भएको एउटा अजिङ्गरलाई, रातो अजिङ्गरलाई देखिरहेको छ। त्यो 7वटा त्यसको रूप आउँछ त्यो मान्छेको माइन्डमा। कसरी आउँछ भन्दाखेरि चाहिँ त्यसको आफ्नो आफ्नो फर्म चाहिँ लुसिफर भएर आउँछ है, बालजिबुब भएर आउँछ, शैतान भएर आउँछ, एबडोन भएर आउँछ, मेमन भएर आउँछ, बालफेगोर भएर आउँछ, अनि लिलिथ भएर आउँछ। अनि के भयो? त्यो मान्छेलाई अब यसले रुल गर्छ, यसले रुल गर्छ। कसरी के गर्दाखेरि चाहिँ भएको थियो भन्दाखेरि चाहिँ उसले एउटा रङ डोरलाई खोल्यो उसको लाइफमा। गलत गलत ढोकालाई खोल्दाखेरि चाहिँ के भयो? त्यसले चाहिँ विभिन्न किसिमको रूप लिएर, अस्ति सिकेको कुराहरू है यो, लास्ट टाइम सिकेको कुराहरू विभिन्न प्रकारले आउँछ त्यो। अनि त्यो विभिन्न प्रकारले आइकन एउटा मान्छेको जीवनभित्र पस्न थाल्छ है, रिसको रूपमा, घमण्डको रूपमा है, अल्छेपनको रूपमा, लोभको रूपमा, यसरी पस्दै जान्छ। अनि के गर्छ त्यसले? त्यो मान्छेलाई नाश गरिदिन्छ, त्यो मान्छेलाई नाश गरिदिन्छ। यसरी पस्छ शैतान आउँछ, यसरी लुसिफर आउँछ। अनि के गर्छ? एउटा मान्छेको हृदयभित्र पस्छ, उसको विवेकमा पस्छ। त्यहाँदेखि उसले सुविवेकलाई कायम नराखेर चाहिँ के हुन्छ? ऊ गलत कुरा गर्ने, रिस देखाउने। अब यसको सबै अस्ति मैले तपाईँलाई देखाएर बुझाइसकेको छु। अनि त्यो दिन धेरैजनाले रिपेन्ट पनि गर्यो, धेरैजनाले आफ्नो जीवनमा रिपेन्टेन्स ल्याएको छ। रिपेन्टेन्स गर्ने बित्तिकै के भएको छ भन्दाखेरि चाहिँ तिम्रो माइन्ड चाहिँ नयाँ भएको छ, तिम्रो माइन्ड नयाँ भएर अब के हुँदैछ भन्दाखेरि चाहिँ एउटा परिवर्तन तिम्रो लाइफमा सुरु भएको छ यहाँ। तर अब अघि यसरी बसिरहेको हुन्छ शैतान, गलत कुरा हेर्दाखेरि चाहिँ उसको माइन्डमा चाहिँ यसरी शैतान आएर बस्छ। सो तिमी आफैले अब डिसाइड गर्नु पर्यो, तिमी गलत कुरा हेर्ने कि नहेर्ने। किन स्कुलमा त तिमीसँग आमबाउ हुन्छ? हुन्छ? हुँदैन नि, हुँदैन। तिमी जस्तै साथीहरू मात्रै हुन्छ, कोही पनि हुँदैन तिमीलाई चेक गर्नुलाई। घरबाट निस्केर तिमी स्कुलभित्र, स्कुलको प्रेमाइसिसभित्र पसिसकेपछि तिमीले कस्तो बात गर्दैछौ आमाबाउलाई थाहा हुँदैन, थाहै हुँदैन। अनि के गर्छ? आजकलको नानीहरू स्मार्ट छ है, घरमा त्यो व्यवहार देखाउँदैन, आमाबाउले चिन्नु सक्दैन। तर यदि तपाईँ आमाबाउ सेन्सिटिभ छ भने नि तपाईँसँग सपनामा पनि प्रभु बोल्नुहुन्छ, तपाईँको ड्रिममा पनि प्रभु बोल्नुहुन्छ तपाईँसँग। होइन भने चाहिँ के हुँदैछ? अब उसको माइन्डभित्र यो पस्यो, अब उसको माइन्डभित्र यो भूतात्मा पस्यो। अब यो भूतात्मा पसेपछि चाहिँ यो माइन्डमा चाहिँ केवल अब यही भूतात्माले नै बोलिरहेको छ एभ्री टाइम, उसको स्वभावको हरेक कुरामा। सो वचनमा पावलले के सिकाउँदैछ भन्दाखेरि चाहिँ हामीलाई सिकाउँदैछ, तिम्रो लाइफको यो जुन चाहिँ हिस्सा छ यसलाई चाहिँ तिमीले के गर, राम्रोसँगले मेन्टेन गर। तिम्रो जहाजलाई चाहिँ तिमीले राम्रोसँगले, तिमीले कसरी सुन्छौ है, तिमीले कसरी बोल्छौ, तिमीले कसरी हेर्छौ है, के हेर्नु नहेर्नु अब तिमी आफैले डिसाइड गर्नु पर्यो। अब यो उमेरमा चाहिँ नि तिमीहरूको नानीहरूको उमेरमा चाहिँ के हुन्छ, क्युरियोसिटी भन्छ त्यसलाई। यस्तो नगर भन्यो भने माइन्डले अर्कोपट्टिबाट शैतानिक माइन्डले भन्नु थाल्छ, त्यो गर्यो भने के हुन्छ? शैतान त्यसरी बोल्छ। नानीहरू कसरी बोल्छ भने नि जे नगर भनेको छ त्यही नै गर भन्छ त्यसले। गर्यो भने के हुन्छ होला भनिकन क्वेसन गर्छ। जसरी आदम र हवालाई परमेश्वरले के भन्नुभएको थियो, तिमीहरूले यो मृत्युको रुखबाट नखानु भन्नुभएको थियो। तर शैतानले आएर के भन्यो, खायो भने के हुन्छ थाहा छ तिमीहरूलाई? खायो भने त तिमीहरू परमेश्वरभन्दा ज्ञानी हुन्छौ, परमेश्वरले तिमीहरूलाई कप्टी गरेको नि, त्यसले गर्दा एकपल्ट खाएर हेर्दा मर्दैन, मर्दैन ढाँटेको हो। त्यसरी नै सेम आज पनि त्यसरी नै बोल्छ। कतिजनासँग बोल्छ त्यसरी, नगर भनेको गर्नु कतिजना लाउँछ? यहाँ को को छ हजुर? जुन चाहिँ नगर भनेको छ शैतानले बोल्दैन तिमीहरूको माइन्डमा गर भनेर? हजुर गर्छ नि होइन? गर्छ? मिनोरा बोल्छ? अन्त किन हात नदेखाएको? एलियानालाई बोल्दैन? ए, जुममा हुने को कोलाई बोल्छ शैतानले त्यसरी नगर, आमा पापाले नो भनेको गर भन्ने? हजुर सबैजनासँग बोल्दो रहेछ त अन्त। हो, सबैजनासँग बोल्छ, तिमीसँग मात्रै बोलेको होइन। मैले किन यो सोधेको भन्दाखेरि चाहिँ नि शैतानले चाहिँ भन्छ होइन अरूसँग त भनेको छुइनँ, तँलाई मात्रै, त्यसले त त्यो मेरो आवाज नै होइन भन्छ। त्यो त तँलाई एक्सपेरिमेन्ट सबै संसारभरिको नानीहरूलाई भनिरहेको छ। यहाँ जुममा हुनेहरूलाई यहाँको नानीहरूले पनि हात देखाइरहेको छ है, यहाँ हुनेहरूलाई जुमको नानीहरूले पनि हात देखाइरहेको छ। नगर भनेको चाहिँ शैतानले चाहिँ के भन्छ, गर्यो भने के हुन्छ होला, गर्यो भने के हुन्छ, गर्न एकपल्ट, एकपल्ट गर है। त्यसरी त्यसले बोलेको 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 गर्छ। तर गर्यो भने चाहिँ के हुँदो रहेछ भने नि, किन गर्नु लागेको भन्दाखेरि चाहिँ त्यो गर्ने बित्तिकै चाहिँ त्यो आएर कहाँ बस्दो रहेछ हजुर? कहाँ बस्छ अरे? माइन्डमा बस्छ। कहाँ बस्दो रहेछ? माइन्डमा। दुई ठाउँमा बस्छ, माइन्डमा अनि हार्टमा बस्छ।
जब प्रभुले नगर भनेर तिमी गर्दैनौ नि, त्यो पस्नु पाउँदैन। तर तिमीले एकपल्ट गर्ने बित्तिकै अब चोरले चाहिँ, चोरको लागि तिमीले ढोका खोलिदियो भने चोर चाहिँ पसिहाल्छ। चोरलाई त एकपल्ट मौका मात्रै चाहिएको। इफिसी किताब 4 अध्यायको 27 पदमा भनेको छ, शैतानलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ। शैतानलाई हामीले मौका दिनु हुँदैन, तर एकपल्ट मौका दियो कि त आएर पसिहाल्छ, पसिहाल्छ। त्यसले भन्दैन, "बिचरा यो त सानो नानी रहेछ" भन्दैन कहिले पनि, कहिले पनि भन्दैन है शैतानले, कहिले पनि भन्दैन, "यो त सानो बालक रहेछ, यसलाई त छोडिदिन्छु, होस्, यसलाई म चलाउँदिनँ", कहिले पनि भन्दैन। तर त्यसले चाहिँ बालक होस् कि जोसुकै होस्, त्यसको एउटै उद्देश्य छ, कहाँ लानु? नरकमा लानु। शैतानको चाहिँ नि एउटा प्लान छ, शैतानको एउटा योजना छ है तिम्रो लाइफमा। के भन त? तिमीलाई नरकमा लानु। शैतानको प्लान के अरे नानीहरू? आफिया, के अरे शैतानको प्लान? नरक लानु है। शैतानको प्लान के अरे नेरिया? शैतानको प्लान के अरे? नरक लानु। शैतानको प्लान चाहिँ के रहेछ कार्मेल? नरक लानु। शैतानको प्लान चाहिँ नरक लानु। के रहेछ अबुदा शैतानको प्लान? नरक लानु है। सो शैतानको प्लान चाहिँ नरक लानु। यो यत्रो सानो, यो यत्रो सानो, यो 3 वर्षको नानी भन्दैन। अन्त त्यसले के गर्छ? झुट नै बोल्नु लाउँछ, गलत काम नै गर्नु लाउँछ। किनभने त्यो गर्यो भने चाहिँ त्यो नानी नरक जान्छ। बुझ्दैछ छोराहरू? शैतानको प्लान चाहिँ त्यही हो। अन्त त नगर भनेको कुरा चाहिँ जहिले पनि गर, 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 गर भन्छ। नचोर भनेको छ नि, चोरिहाल, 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 केही पनि हुँदैन। झुट नबोल भनेको छ नि, झुट बोल्दै केही पनि हुँदैन। छल नगर, छल गर्दै केही पनि हुँदैन। पाप नगर, गर्दै केही पनि हुँदैन। यस्तो नराम्रो नहेर, हेर्दै केही पनि हुँदैन। नराम्रो नछु, छुइदे केही पनि हुँदैन। जहिले पनि शैतान चाहिँ त्यसरी बोल्छ। जहिले पनि शैतान चाहिँ त्यसरी बोल्छ। अब शैतान बोल्ने र अब पवित्र आत्मा चाहिँ कसरी बोल्नुहुन्छ फेरि? अब पवित्र आत्मा चाहिँ नि यसरी बोल्नुहुन्छ है। तिमीले शैतानको स्वर र पवित्र आत्माको स्वरलाई कसरी चिन्छौ भने चाहिँ पवित्र आत्माले चाहिँ यसरी बोल्नुहुन्छ। तिमीले गलत काम गर्नु आँटेको हुन्छ नि, यहाँ भित्र मनमा नि मुटु ढुक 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 हुनु थाल्छ। त्यहाँदेखि के हुन्छ? यो गर्नु हुँदैन, पाप हो भन्छ। तर अर्को आवाजले अर्कोपट्टिबाट के भन्छ? गर्दा केही पनि हुँदैन। सो तिमीले शैतानको आवाज सुन्यो भने चाहिँ त्यो आएर तिम्रो माइन्ड र तिम्रो हार्टमा बस्छ। तर यदि तिमीले परमेश्वरको आवाजलाई सुन्यौ भने चाहिँ, पवित्र आत्माको आवाजलाई सुन्यौ भने चाहिँ, पवित्र आत्मा आइकन तिम्रो हृदयमा र तिम्रो विचारमा बस्नुहुन्छ। उहाँले रक्षा गर्नुहुन्छ। बाइबलमा के भनेको छ? परमेश्वरले चाहिँ त्यो परमेश्वरको प्रेमले चाहिँ तिम्रो समझ र हृदयलाई चाहिँ के गरोस्? रक्षा गरोस् भनेर लेखेको छ। गार्ड गर्नुहुन्छ। सो शैतानले चाहिँ परमेश्वरको वचनले जे नगर भनेको छ, त्यो गर्नु लाउँछ। त्यो चाहिँ कसको आवाज हो? शैतानको। तर यस्तो यस्तो डरलाग्दो अनुहार लिएर आयो, मानिलिनुहोस्, यस्तो अनुहार लिएर आयो भने त तपाईँले कहिले पनि त्यसलाई, त्यसको कुरालाई मान्दैन नि त। मान्छ? तपाईँको अगाडि चाहिँ नि यस्तो खालके भूत आत्मा चाहिँ आएर लु गर, झुट बोल भन्यो भने तपाईँले मान्छ कि मान्दैन? हजुर, मान्दैन नि। तर त्यो कसरी आउँछ? त्यसो यसरी आउँदै आउँदैन, यसरी आउँदैन। त्यसले जहिले पनि फाइदा देखाउँछ। यस्तो गऱ्यो भने कस्तो मजा आउँछ। सो तिमीलाई साथीले पैसा चोरेर ल्याऊ भन्यो भने है, त्यसले के भन्छ शैतानले? अँ, चोर, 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 घरको लगेर जा, के पनि हुँदैन। अनि के हुन्छ त्यसले? उसले टपक्कै टिपेर लिएर आउँछ। शैतानले के भन्छ? तेरै पापाको त हो, तेरै आमाको त हो, केही पनि हुँदैन। तर सानो चिज चोर्नु पनि चोरी नै हो। सानो अर्काको चिज नि नसोधिकन टपक्क टिपेर लानु पनि चोरीमा आउँछ। अर्काको चिज मन पर्यो, साथीको इरेजर सट्टै आफ्नो पेन्सिल ब्यागमा या बक्समा हाल्यो, परमेश्वरको अगाडि चोरी हो त्यो। शैतानले चाहिँ के भन्छ? तेरै साथीको त, भोलि फर्काइदिइहाल्न भन्छ। अनि भोलि आएपछि के भन्छ? फर्काउनु दिँदैन, फेरि अर्कोको पेन्सिल टिप भन्छ है। त्यसरी सानो सानो कुराहरू त्यसले सिकाउन थाल्छ। सो बाइबलले चाहिँ हामीलाई के भन्दैछ भने चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि नि, अब किन मेन्टेन गर्नु जरुरी छ है? प्रभुले भन्नुभयो है, तिमीहरू चाहिँ संसारमा छौ, तर तिमीहरू संसारको होइनौ। You are in the world, not of the world. So प्रभुले हामीलाई भन्नुभयो यूहन्ना 17को 11देखि लिएर 18 पदसम्म, तिमीहरू संसारमा छौ, तर तिमीहरू संसारका होइनौ भनिकन प्रभुले हामीलाई सिकाउनु भयो। प्रभुले हामीलाई सिकाउनु भयो, संसारमा भएको कुरालाई तिमीहरूले प्रेम नगर्नु, संसारलाई वा संसारमा भएको कुरालाई तिमीहरूले प्रेम नगर्नु। किन भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेले संसारलाई प्रेम गर्छ, त्यसमा चाहिँ परमेश्वरको प्रेम हुँदैन। संसारलाई प्रेम गर्ने बित्तिकै ऊभित्र चाहिँ परमेश्वरको प्रेम हुँदैन। अब बाइबलमा भनेको छ, जब एउटा मान्छेले संसारलाई प्रेम गर्छ, उसलाई संसारै मात्रै है, उठेकोदेखि लिएर सुतेकोसम्म उसलाई इन्टरनेट है, उसलाई संसारकै जस्तो फेसन गर्नु, संसारकै जस्तो एक्टिङ गर्नु है। तर त्यति बेला चाहिँ के हुन्छ भने उसकोमा चाहिँ लभ अफ the फादरलाई चाहिँ उसले हराउँछ। जब उसले संसारलाई प्रेम गर्छ नि, परमेश्वर पिताको प्रेम चाहिँ हुँदैन उसकोमा। सुन है नानी हो, अब हाम्रो छोरीहरू जवान हुँदै जाँदैछ, ठुलो हुँदै, जवान त होइन, तिमीहरू किशोरी हुँदै जाँदैछौ, टिनेजरमा पुग्दैछ। कतिजना टिनेजरदेखि चाहिँ अब बिस्तारै तिमी युथमा पुग्दैछौ। तर नि अब संसारले चाहिँ के सिकाउँछ भने, संसारले चाहिँ त्यस्तै नक्कल पार्नु है, त्यस्तै एक्टिङ गर्नु, त्यस्तै खालके अब स्टाइल गर्नु। तर त्यति बेला चाहिँ के हराउँदो रहेछ भन्दाखेरि चाहिँ लभ अफ the father. संसारलाई प्रेम गर्दाखेरि चाहिँ के हराउँछ अरे? हजुर, छोराहरू, के हराउँछ अरे? लभ अफ the father, परमेश्वर पिताको प्रेम हराउँछ। के हराउँदो रहेछ छोरीहरू संसारलाई प्रेम गर्दा? हजुर, परमेश्वरको प्रेम हराउँछ। परमेश्वरको प्रेम हराउँछ। किन? तिमीहरू हुर्किँदै जाँदैछौ नि त। अघि तिमीहरू सानो सानो नानीहरू थियो, तर अब हुर्किँदै गएपछि तिमीहरूलाई अरू कुराहरू, संसारको अरू तरिकाहरू मनपर्छ है, अरू तरिकाहरू मनपर्छ। जस्तो कि है, अब संसारकै कुराहरू है, संसारकै कुराहरू मनपर्छ उसलाई, संसारकै जस्तो एक्टिङ गर्नु मनपर्छ। हुर्किँदै गयो। अब त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ लभ अफ the फादरलाई चाहिँ आफ्नो जीवनबाट हराउँछ, यदि उसले संसारलाई प्रेम गर्छ भने चाहिँ, if he loves the world है। संसारलाई चाहिँ प्रेम नगर्नु भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। संसारमा भएको कुनै पनि थोकलाई, एनिथिङ इन the world, संसारलाई मात्रै होइन, संसारमा भएको कुनै पनि थोकलाई पनि प्रेम गर्नु हुँदैन। हामीलाई चाहिन्छ। जस्तो कि इक्जाम्पलको लागि म तिमीहरूलाई बताउँदैछु, ध्यान दिएर सुन, यो नक्सालाई यतिकै राखिदिन्छु, सुन मेसेज। जस्तो हामीले लुगा लाउनु पर्ने हुन्छ नि त, हो कि होइन? हामी लुगा नलगाई त हिँड्नु सक्दैनौँ नि त, सक्छौँ हामी? त्यो त अपमान हो नि है, त्यो त नराम्रो हो। तर हामी जिउ ढाक्नुपर्ने हुन्छ, शरीर ढाक्नुपर्ने हुन्छ, अनि हामी सिम्पल हुनुपर्ने हुन्छ। तर म चाहिँ नि संसारको जस्तै हेरेर च्यात्तिएको लुगा लाउने, फाटेको लुगा लगाउने, बडीलाई एक्सपोज गर्ने, तिमीलाई त्यो लुगा लगाएको देख्दाखेरि पनि अरूहरूलाई नराम्रो फिलिङ्स आउने लुगा लाउनु चाहिँ के हो भने चाहिँ संसारको थोकलाई प्रेम गर्नु। अब संसारले चाहिँ त्यस्तो मन पराउँछ नि त संसारले। त्यसको मतलब लुगै नलगाउनु त्यस्तो भनेको होइन नि। तिमी डिसेन्ट ड्रेसअप गर्नुमा के गलत छ? नथिङ रङ। तर तिमी नि अब तिमी चाहिँ ओभरै अर्कै खालके एबनर्मल संसारकै जस्तो हुनु थाल्नु चाहिँ के हो भन्दाखेरि चाहिँ हो, त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ परमेश्वर पिताको प्रेम चाहिँ त्यो मान्छेले हराउँछ। सो त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो हुनुपर्छ, बाइबलले हामीलाई सिकाएको छ। हामी चाहिँ जीवनको हरेक रहन सहनमा हामी के हुनुपर्छ? सिम्पल, सिम्पल। पहिलो तिमोथीमा लेखेको छ, यसरी लेखेको छ, सबैले खोल्नुहोस्। फर्स्ट तिमोथी च्याप्टर 6। यो मैले भनेको होइन नानी हो, मैले भनेको हो भने चाहिँ अब यो रङ हुन्थ्यो, तर परमेश्वरको वचन तिमोथी 6को 6ले भन्छ। First Timothy 6 verse 6। So वचनले के भन्दैछ भने सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो भनेको छ। Godliness with contentment.
कतिजना चाहिँ कस्तो हुन्छ भने नि, भक्ति गर्ने हुन्छ कि छोराछोरीहरू, छोराहरू पनि छोरीहरू पनि, तर पुरा नक्कले नक्कली हुन्छ। उसलाई यस्तो उसको अनुहार हेऱ्यो भने चाहिँ उसले परमेश्वरलाई प्रेम गर्दैन होला जस्तो देखिन्छ, तर उसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ, तर संसारलाई पनि प्रेम गर्छ। परमेश्वरलाई पनि प्रेम गर्छ, तर फेरि के गर्छ? संसारलाई पनि प्रेम गर्छ। सो अब हामीले अस्तिदेखि यो जहाजको कुरालाई हेर्दा त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ दुईवटा जहाजमा कुद्ने कोसिस गरे जस्तै हो। यतापट्टि एउटा जहाज छ, विश्वासको जहाज छ, अर्कोपट्टि अर्कै छ, अर्कै छ। अब त्योसँग कुद्ने कोसिस गरेको जस्तै, त्योसँग यात्रा गर्ने कोसिस गरेको जस्तै नै हुन्छ। अब दुईटा जहाजमा चाहिँ खुट्टा हाल्यो भने के हुन्छ नानीहरू? हजुर, लड्छ नि होइन? लड्छ, मर्छ, पानीको बिचमा डुबेर मर्छ नि, पानीमा डुबेर। सो के छ, उसले प्रभुलाई पनि प्रेम गर्छ, तर फेरि संसारको जस्तो हुनु पनि उसलाई मनपर्छ। यस्तो पनि एकदम संसारकै जस्तो स्टाइल गर्नु थालिहाल्छ, संसारकै जस्तै तौर तरिका गर्नु थालिहाल्छ। अब त्यति बेला चाहिँ उसले के हराइरहेको हुन्छ उसको लाइफबाट? के हराउँदो रहेछ छोरीहरू? हजुर, परमेश्वरको प्रेम, पिताको प्रेम हराइसकेको हुन्छ, तर बाहिरबाट चाहिँ भएको जस्तो एक्टिङ गरिदिन्छ। उता पुरा परमेश्वरलाई प्रेम गर्ने जस्तो एक्टिङ गर्छ, तर अब यो चाहिँ बाइबलले भनेको हो। सो म कसैलाई, म तिमीलाई जज गर्नु सक्दिनँ, मेरोमा अधिकार छैन। हेर्नु, कसैलाई जज गर्ने मेरोमा अधिकार छैन, तर वचनको जजमेन्ट चाहिँ राइट हो। बुझ्यो छोराहरू? तिमीले कसैलाई जज गर्नु हुँदो रहेछ? हुँदैन। तर वचनको जजमेन्ट चाहिँ के अरे? राइट हो। परमेश्वरको वचनको जजमेन्ट चाहिँ राइट हो, राइट जजमेन्ट हो। सो वचनको जजमेन्टले चाहिँ के भन्दैछ? तिमीले संसारलाई प्रेम गर्ने बित्तिकै फर्स्ट थिङ चाहिँ तिमीले के हराउँदो रहेछौ लाइफमा? हजुर, यहाँ के भन्दैछ? Do not love the world है। If anyone loves the world, the love of the Father is not in them. So कतिजना नानीहरू एकदम स्मार्ट हुन्छ, छोराहरू छोरीहरू एकदम स्मार्ट हुन्छ, अनि उनीहरूले प्रभुको कुरालाई सिक्छ है, भन्छ, तर प्रभुको कुरा पनि उसको लागि चाहिँ संसारको कम्पिटिसन जस्तो मात्रै हुन्छ। हुन्छ नि, संसारको कम्पिटिसनमा चाहिँ अब हामी भयङ्कर हुनु पऱ्यो नि त, जसै गऱ्यो भने पनि हाम्रो नाम चल्नु पऱ्यो, जसै गऱ्यो भने पनि हाम्रो पहिचान हुनु पऱ्यो। अनि त्यो कम्पिटिसनमा टप भएको कारणले गर्दाखेरि चाहिँ उसले अब त्यसरी नै हेर्छ, उसले त्यसरी नै हेर्छ संसारको कम्पिटिसन जस्तै प्रभुको कुरालाई। अब त्यति बेला पनि उसले संसारलाई नै प्रेम गरिरहेको हुन्छ। सो बाइबलले भन्दैछ, do not love the world. Point number 1। Point number 1 चाहिँ के अरे? संसारलाई प्रेम नगर। Do not love the world. Point number 2 चाहिँ के रहेछ भने, or anything in the world, संसारलाई प्रेम नगर्नु। अनि दोस्रो बुँदा चाहिँ के रहेछ? संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर्नु। अनि पोइन्ट नम्बर 3 चाहिँ के रहेछ? If anyone loves the world, यदि कसैले संसारलाई प्रेम गर्छ भने चाहिँ, अब पोइन्ट नम्बर 4 चाहिँ परमेश्वर पिताको प्रेम उसको जीवनमा हुँदैन। सो यो चारवटा पोइन्ट है। सो सबैले यसरी गर्दा औँली देखाउ त चारवटा। हजुर, ल अब यो फोर फिङ्गर्समा मलाई ड्रइङ देखाउ ल तिमीहरूले। फोर फिङ्गरमा पोइन्ट नम्बर 1 के थियो? पोइन्ट नम्बर 1 के थियो? Do not love the world, संसारलाई प्रेम नगर। पोइन्ट नम्बर यसरी देखाउ, सबैले देखाउ, माथि माथि देखाउ। को कसको हात छ माथि देखाउ हात उनीहरूले, हात नहुनेहरूले मात्रै नदेखाउ है। जुममा को कसको हात छैन नदेखाउँदा हुन्छ है। त्यो जुमको त्यो हात नदेखाउनुहोस् ल, पाँचवटा औँलाको है, चारवटा औँला देखाउनुहोस् भनेको छु मैले। सो यहाँ भन्दैछ नम्बर 1 के हो? Do not love the world, संसारलाई प्रेम नगर। सबैले भन, संसार नम्बर 1 भन, एक नम्बर भन, संसारलाई प्रेम नगर। 2 नम्बर, संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। 3 नम्बर, यदि कसैले संसारलाई प्रेम गर्छ भने, 4 नम्बर, परमेश्वर पिताको प्रेम उसमा हुँदैन। सो अब तपाईँले याद भयो, 1 नम्बर के रहेछ? 1 नम्बर के रहेछ? हजुर हजुर, 1 नम्बर संसारलाई प्रेम गर्नुपर्छ हामीले, हो? हजुर, संसारलाई अलिअलि प्रेम गर्दा हुन्छ। हजुर, कोही के बेला हुन्छ, वर्षमा एकपल्ट प्रेम गर्दा हुन्छ, हो? होइन रहेछ। ओके, के रहेछ 1 नम्बर? संसारलाई प्रेम नगर है। कहिले प्रेम नगर्नु? हजुर, कहिले प्रेम नगर्नु? 6 महिनामा एकपल्ट गर्दा हुन्छ, हुन्छ? त्यसो भए वर्षमा एकपल्ट त पाउँछ। हजुर, बर्थडेको दिन त पाउँछ संसारलाई प्रेम गरेर संसारको जस्तै हुनु पाउँछ, किन उसको बर्थडे हो नि त, हो? हजुर, यहाँ लेखेको छ त्यस्तो? छैन है, छैन है। त्यसो भए चाहिँ पक्का पनि के हुन्छ, ठुलो नेसनल होलिडेको दिन चाहिँ संसारलाई प्रेम गर्नु पाउँछ होला नि त, होइन? पाउने रहेछ? ओके, सो संसारलाई चाहिँ कहिले प्रेम नगर्नु? हजुर, सधैँभरि संसारलाई प्रेम नगर्नु। कहिले कहिले अरे? ओके, सोध्नु पर्यो यहाँ अब वर्षमा एकपल्ट हो? होइन। ओके, 2 वर्षमा त पाउँछ होला, 16 वर्ष पुग्दा त हुन्छ होला। हजुर, स्विट 16 भन्छ त अन्त। हजुर, अब मैले यहाँ अहिले तिमीहरूलाई हाँस उठ्छ कि, किनभने हाम्रो देशमा पालन गर्दैन, बाहिर विदेशमा चाहिँ नि, अहिले अमेरिकामा हुने नानीहरूले बुझिरहेको छ मैले भन्ने कुरा है। स्विट 16 भएपछि त उसलाई संसारमा एउटै हुनु दिन्छ, होइन? अमेरिकामा बस्ने नानीहरू खै अब यहाँ देखेको छुइनँ मैले, ठुल्ठुलो नानीहरूलाई मात्रै देख्दैछु। हो, इजाक हो? इजाकले हो भन्दैछ। सो के हो, स्विट 16 भन्छ नि, अब त मैले जे गर्नु पनि पाउँछ। बाइबलमा चाहिँ स्विट 16 छैन रहेछ है, स्विट 14 पनि छैन रहेछ, स्विट 12 पनि छैन रहेछ है, स्विट 11 पनि छैन रहेछ। सो बाइबलले भन्दैछ संसारलाई प्रेम नगर। कहिले कहिले प्रेम नगर्नु? सधैँभरि प्रेम नगर्नु। आमेन। ल सबैले भन्न, म संसारलाई सधैँभरि प्रेम गर्नु हुँदैन। मैले संसारलाई सधैँभरि प्रेम गर्नु हुँदैन। सुन है नानी हो, अब अभिभावकहरूले बुझ्नुहोस् है, आज यो एकदम गहिरो कुरा बुझाउनुहोस् तपाईँको नानीहरूलाई। हाम्रो यहाँ किशोरी छोरीहरू देख्दैछु, सधैँभरिको लागि संसारलाई प्रेम नगर्नु। छोराहरू देख्दैछु, किशोर छोराहरूलाई देख्दैछु, सधैँभरि संसारलाई प्रेम नगर्नु। कोही कोही बेला त पाउँछ होला नि त हौ है, आज मेरो बर्थडे हो, आज त संसारलाई प्रेम गर्नु पाउँछ होला नि। अब बर्थडेको दिन नै तिमीले परमेश्वरको प्रेम हरायो भने सकिएको नि कुरा। किनभने संसारलाई प्रेम गर्ने बित्तिकै एउटा प्रब्लम हुँदो रहेछ नि त। के हुँदो रहेछ प्रब्लम? हजुर, परमेश्वर पिताको प्रेमलाई हराउँछ। हो त्यो त्यहाँदेखि चाहिँ सुरु भएको हाम्रो जीवनमा, त्यहाँदेखि चाहिँ हामी लडेको। बाइबलमा नि एउटा एउटा चर्चको नाम छ, बुक अफ रेभलेसनमा 7वटा चर्चको नाम छ। एउटा चर्चलाई चाहिँ प्रभुले भन्नुभयो, you have lost your first love, तिमीले पहिलो प्रेमलाई हराएको छ। अब त्यो चर्चको नाम के हो फाइन्ड गरेर मलाई भन्नुहोस्, कहाँ लेखेको छ है। तपाईँको घरमा डिस्कस गर्नुहोस्, कहाँ चाहिँ हराएको रहेछ, कहाँ चाहिँ हराएको रहेछ, के गर्दा चाहिँ हराएको रहेछ है। सो किन चाहिँ हराएको रहेछ, आज एन्सर चाहिँ मैले दिएँ। संसारलाई चाहिँ प्रेम गर्नु पाउँदैन। पहिलो औँलीले के भन्दै थियो? कसलाई प्रेम नगर्नु? संसारलाई। तर संसारको थोकलाई त पाउँछ होला नि त, हो? हजुर, पाउँदैन। किन? किन पाउँदैन? किनभने दोस्रो औँलीले भन्छ संसारमा भएको थोकलाई पनि के नगर? प्रेम नगर। कसले भन्नुभएको? यो त बर्निङ बुसको सोलोमन अङ्कलले भनेको होला हौ, हो? हजुर, आप्पाले भनेको होला, हो? हो मिनर, आप्पाले भनेको हो? होइन रहेछ। अनमोल हो, आप्पाले भनेको हजुर, होइन। एबी, आपाले भनेको, बडाले भनेको होइन रहेछ। ओके, कसले भन्नुभएको रहेछ? हजुर, परमेश्वरले भन्नुभएको। कसले भन्नुभएको? अब तिमीहरूलाई थाहा भएको क्वेसन सोधिरहन्छ, छ्या कस्तो बडा त अल्छी लाग्दो अङ्कल त, होइन है। थाहा भएको पनि कोही कोही बेला थाहा नभएको जस्तो एक्टिङ गर्छ नि त तिमीहरूले। अन्त फेरि त्यसले गर्दा क्वेसन नै सोधेपछि चाहिँ यो चाहिँ परमेश्वरले भन्नुभएको हो। अब बुझ्यो नानीहरू? काबेदले बुझ्दैछ? हाम्रो बुझ्दैछ काबेदले? काबेदले बुझ्दैछ। गुड। आमाले भनेको होइन, काबेदको आमाले पनि भनेको होइन है। सुन है, म यहाँ नानीहरू सबैले हेरिरहेको छु है। है, ऐश्वर्याले बुझ्दैछ? ऐश्वर्याको आमाले भनेको कि पापाले भनेको कि परमेश्वरले भन्नुभएको रहेछ? परमेश्वरले भन्नुभएको। सुन है, परमेश्वरले भन्नुभएको। सो यो चाहिँ याद राख्नु हामीले जहिले पनि, यो चाहिँ कसैले भनेको होइन, परमेश्वरले भन्नुभएको। त्यहाँदेखि नम्बर 3, यदि कसैले परमेश्वरलाई, संसारलाई प्रेम गर्छ भने चाहिँ, जसले पनि प्रेम गर्न सक्छ, आमाले पनि प्रेम गर्न सक्छ है, बाउले पनि प्रेम गर्न सक्छ, छोराछोरीले पनि गर्न सक्छ। सो छोराछोरीले प्रेम गर्दैछ भने चाहिँ आमा बाउले भन्नुपर्छ, छोराछोरी संसारलाई प्रेम नगर भन्नुपर्छ है। आमा बाउले प्रेम गर्दैछ भने चाहिँ छोराछोरीले भन्नुपर्छ, पापा आमा संसारलाई प्रेम गर्नु हुँदैन भनेर भन्नुपर्छ। एका दुस्रालाई हामीले सम्झाइरहनुपर्छ, किनभने बिर्सिहाल्छ नि हामी है। संसार त कस्तो दामी छ अन्त, अहिले सपिङ मलमा गयो भने कस्तो हेरेको हेरेकै हुन्छ, यता पनि हेरेको हेरेकै हुन्छ, उता पनि हेरेको हेरेकै हुन्छ है। है, त्यति बेला सम्झाउनुपर्छ है, छोरा संसारलाई प्रेम नगर। छोराहरूले मानिहाल्नु पर्यो, छोरीहरूले मानिहाल्नु पर्यो, आमा बाउले पनि मान्नु पर्यो। फेरि कोही कोही बेला त आमा बाउ पो फेरि च्याम्पियन हुन्छ संसारलाई प्रेम गर्नु त। है, नानीहरूले कुरा बुझिसकेको हुन्छ, आमा बाउले पो तिरिखिरी खेलाउँछ फेरि। त्यो पनि साह्रो छ त फेरि। हामी त त्यो देखेको छौँ कि, देखेर देखेर त्यो कुरालाई बुझेको। मैले त गर्नु पाइनँ, मैले त यस्तो गर्नु पाइनँ, यो लाउनु पाइनँ, यो खानु पाएन, यो हेर्नु पाएन, मेरोले त हेरोस् है। त्यो चाहिँ कस्तो हो, डिलमा लगेर छोराछोरीलाई एक लात दिएको जस्तै हो, माथि भिरमा लगेर एक लात दिएको जस्तै हो। कस्तो हुन्छ तपाईँले छोराछोरीलाई माथि भिरको टुप्पोमा लगेर एक लात दियो भने? हजुर, मर्छ नि त्यो नानी, उसको विश्वास मर्छ। त्यहाँ त हामीले मिलेर काम गर्नुपर्छ त। सो मिलेर काम गर्ने हो नानीहरू? हजुर, गर्ने हो? गर्ने हो? अभिभावकहरूले गर्ने हो? गर्नुपर्छ, हामीले गर्नुपर्छ है। सो त्यति बेला सम्झाउनुपर्छ है। हामीले त अस्ति बर्निङ बुसमा त परमेश्वरले त यस्तो पो भन्नुभएको रहेछ है, परमेश्वरले त संसारलाई त प्रेम नगर्नु भनेको रहेछ त। संसारलाई प्रेम गऱ्यो भने त के हुन्छ अरे? परमेश्वर पिताको प्रेम हुँदैन। हाम्रो नानीहरूको जीवनमा नि कति बेलादेखि परमेश्वरको प्रेम हराउँछ? सुन्नुहोस् है, परमेश्वरको प्रेम नि उनीहरूको जीवनमा त्यो दिनदेखि हराउन थाल्यो जबदेखि यिनीहरूले संसारलाई प्रेम गर्न थाल्यो। नत्र भने त यिनीहरू कस्तो प्रेमी थियो। जन्मिँदाखेरि जब उनीहरू जन्मेर हुर्किँदै थियो नि, प्रभुलाई कस्तो प्रेम गर्नु मन पराउँथ्यो, कस्तो आराधना गर्नु मन पराउँथ्यो है, उभिएर वचन प्रचार गरेर घरमा गर्थ्यो। तर आज खै कहाँ हरायो भन्दाखेरि चाहिँ जबदेखि संसारलाई प्रेम गर्नु थाल्यो नि, त्यहाँदेखि चाहिँ हराएको। सो अब अभिभावकहरूले बुझ्नुपर्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ। हामी आमा बाउले बुझ्नुपर्छ, यो पोइन्टदेखि चाहिँ उसले प्रेमलाई हराउँदो रहेछ, यो ठाउँदेखि चाहिँ हराउँदो रहेछ। सो यो कुराले चाहिँ नि मेरो नानीको जीवनमा परमेश्वरको प्रेम हराउँछ भन्ने चाहिँ नि तपाईँले अघि जीवनमा गर्नु पाएको थिएन होला, तर भए पनि तपाईँले मन बाँधेर पनि होइन है, त्यहाँ ब्रेक लगाउनुपर्छ गाडीमा, ठक्कै बिस्तारै ब्रेक लगाइदिनुपर्छ। अनि के हुन्छ, बिस्तारै ब्रेक लगाइदिँदाखेरि चाहिँ तपाईँको नानी हो नि, बुझ्छ, बुझ्छ, किनभने तपाईँको नानी हो। हेर्नुहोस् है, यहाँ थुप्रो नानीहरूलाई आज म देखिरहेको छु, सबै नानीहरूले यिनीहरूले कस्तो राम्रो फिडब्याकहरू पठाउँछ। म होसानाको सुन्छु, एलिजाको सुन्छु, सबै तपाईँहरू सबैले पठाएको सुन्छु, इजाकको सुन्छु, अरू सबैको सुनिरहेको हुन्छ, सबै नानीहरूको होइन, सबै नानीहरूको म सुन्छु।
अनि उनीहरूले यस्तो इमान्दारीसँग, इनोसेन्समा भन्दै गरेको हुन्छ। अब यस्तो राम्रो मौलाएर आउँदैछ यिनीहरूको जीवन, तर संसारको प्रेम हालिदिनुहोस् त है, ग्याजेटको प्रेम है। अब विदेशमा हुने नानीहरूलाई भन्नु पऱ्यो है, तिमीहरू जतिजना विदेशमा छौ नानीहरू है, तिमीहरूले सजिलोसँगले संसारको ग्याजेटहरू पाउँछौ। यहाँको नानीहरूले त्यस्तो त्यस्तो सजिलोसँगले पाउँदैन, तिमीहरूले त सजिलोसँगले पाउँछौ। त्यति बेला बुझ्नुपर्छ, यो चाहिँ यसलाई मैले प्रेम गरेँ भने चाहिँ मैले परमेश्वरको प्रेम नै हराउँछु। So better I don't love this, म यसलाई प्रेम गर्दिनँ है। मलाई मन त पर्छ, I like to do this, but I don't choose to do it. मलाई गर्नु मनपर्छ, तर म चुज गर्दिनँ यसलाई भनिकन तिमीहरूले सोच्नुपर्छ त्यसरी। अब तिमीहरूले त्यसरी सोच्नु थाल्यो भने के हुन्छ भन त? तिमीहरूभित्र नि परमेश्वरको प्रेम बढ्दै जान्छ। किनभने नि, चाहे जुन चाहिँ सुकै देशमा बस न, चाहे जस्तो सुकै होस्, तिमी धनी होस् चाहे गरिब होस्, एक दिन त हाम्रो बाइबलमा यसो भनेर लेखेको छ, मान्छेको लागि एकपल्ट जन्मिन्छ मान्छे, अनि त्यो जन्मेको मान्छे चाहिँ मर्छै मर्छ र उसको इन्साफ हुन्छ। अनि त्यति बेला इन्साफ हुँदै गर्दाखेरि चाहिँ प्रभुले सोध्नुहुन्छ है, "Did you love me?" के तिमीले मलाई प्रेम गर्यौ? अनि तिमीले भन्छ होला, "ओ प्रभु, मैले प्रेम गरेँ, डल्लै फिडब्याकहरू पनि पठाएँ, बर्निङ बुसको सबै मानेँ।" फेरि सोध्नुहुन्छ, "Do you love me? Did you love me?" है, मैले सबै लभ गरेँ त प्रभु तपाईँलाई। प्रभुले फेरि सोध्नुहुन्छ, "Did you love me?" त्यहाँदेखि भरे भरे बुझ्नु थाल्छ कुरा। किन? अघि संसारलाई प्रेम गरे एकछिनतिर डल्लै देखाइदिनुहुन्छ। यस्तो नक्सा आउँछ, संसारलाई प्रेम गर्दै गरेको नक्सा है, संसार संसार जस्तै हुँदै गरेको, ऊ एकदम ग्याजेट फ्रिक भएको, ऊ संसार जस्तै एकदम स्टाइलिस भएको है। मुखले त के भन्दै थियो? एकदम प्रभु, प्रभु, प्रभु भन्दै थियो, तर हृदय चाहिँ के थियो? प्रभुदेखि टाढा थियो। हेर्नुहोस् है, उसको हृदय चाहिँ के थियो भन्दाखेरि प्रभुदेखि टाढो थियो। उसको हृदय चाहिँ कहाँ थियो भन्दाखेरि संसारलाई प्रेम गर्ने कुरामै थियो। तर उसले त जस्ट उसको रुटिनलाई मात्रै पुरा गरेको हो। सुन्नुहोस् है नानीहरू, तपाईँले रुटिनलाई पुरा गर्नु चाहिँ नि परमेश्वरलाई प्रेम गर्नु होइन। त्यो त तिमी रुटिन त जसले पनि गर्नु सक्छ, तिमीलाई डर देखाएर पनि गर्नु सक्छ, तिमीलाई तर्साएर पनि गर्नु सक्छ, होइन? तिमीलाई अब तिमी सबैभन्दा टप हुनुपर्छ भनेर तिमीलाई त्यस्तो खालके, के भन्नु, त्यस्तो खालके प्रेरणा दियो भने पनि तिमीले रुटिन पुरा गर्न सक्छौ। तर love is the matter of heart, हृदयको कुरा हो नि। सो तिम्रो हृदयलाई नै तिमीले यसरी ट्युन गरेको छौ, ट्रेन गरेको छौ। You have trained your heart to love the God, to love the Lord. हेर्नुहोस् है, तिम्रो हार्टलाई चाहिँ तिमीले ट्रेन गर्नुपर्छ। त्यो चाहिँ नि तिम्रो आप्पाले गर्दैन हुँदैन। तिमीलाई यो बर्निङ बुसको यो अनलाइन सेलले हुँदैन। त्यो चाहिँ सिकाउन सक्छु म, तिमीहरूलाई भन्न सक्छु है। यो म सधैँ भन्छु नि, मेरो लागि सबैभन्दा बेसी परिश्रम नै म बर्निङ बुसको नानीहरूलाई सिकाउनुको लागि गर्छु। यो इमेज बनाउनु, कम्पाइल गर्नु, सबै योलाई गर्नु सजिलो छैन। तर जस्तै साह्रो छ भने पनि, जस्तै टफ हो भने पनि I want to do it. यदि त्यो गर्दाखेरि मेरो नानीहरू यिनीहरू परमेश्वरको राज्यमा आउँछ भने I am ready to pay the price. सजिलो हुँदैन यो गर्दै गर्दाखेरि नि गाह्रो पर्छ, तर it is worth. तिमीहरूको लाइफ, प्रेसियस लाइफको त्यसमा चाहिँ वर्थ छ। सो तर तिमी चाहिँ संसारलाई नै प्रेम गरिरहेको छौ। अब बाइबलमा भनेको छ, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। अब यो मान्छे हेर्नु नि, संसारलाई यस्तो प्रेम गरेर बसिरहेको छ, तर रुटिन त डल्लै पुरा गर्दैछ, फिडब्याक पठाउँदैछ, फिडब्याक पठाउँदैछ है। यसो हेऱ्यो, ग्रुपमा एटेन्डेन्स पनि दामी छ। अब म त पत्याइहाल्छु नि है, फलानु कस्तो राम्रो, कस्तो राम्रो फिडब्याक पठाउँदैछ। तर परमेश्वरले चाहिँ देखिराख्नु भएको छ। God sees your heart. यस्तो त छैन है, यस्तै संसारसँग टाँसेर बसिरहनु मनपर्ने विचारहरू त छैन तिमीहरूकोमा? यो जान्नुपर्छ। सो प्रभुले हामीलाई सिकाउनु भयो, अब संसारलाई प्रेम गर्यो भने चाहिँ मान्छे चाहिँ त्यस्तो हुँदो रहेछ। सो संसारलाई प्रेम गरेको चाहिँ चारवटा कुरालाई हामीलाई बताएको छ है। चारवटा कुरा के के थियो?
नम्बर 1 के थियो हजुर? नम्बर 1 के थियो? संसारलाई प्रेम नगर, do not love the world. Number 2 के थियो? Or anything in the world, anything, संसारमा भएको कुनै पनि कुरालाई प्रेम नगर्नु भनेको छ है। अनि number 3, if anyone loves the world, यदि कसैले संसारलाई प्रेम गर्छ भने चाहिँ number 4, love of the Father is not in him. परमेश्वरको प्रेम चाहिँ उसको जीवनमा हुँदैन। अब परमेश्वरको प्रेम नभएपछि चाहिँ त्यहाँदेखि चाहिँ अर्कै प्रेम आउँछ, रङ लभ आउँछ। संसारको प्रेमसँग चाहिँ नि सबै किसिमको फोहोरी कुराहरू जोडेको हुन्छ। संसारको प्रेमसँगै जोडेको हो व्यभिचार, संसारको प्रेमसँगै जोडेको हुन्छ झुट है। संसारको प्रेम, जब परमेश्वरको प्रेम एउटा मान्छेको जीवनबाट हटेर जान्छ नि, डुप्लिकेट आउँछ। हेर्नुहोस् है, परमेश्वरको बादमा चाहिँ नि शैतान आउँछ त्यो मान्छेको जीवनमा जहिले पनि। पहिला आदमको लाइफमा परमेश्वर आउनु भएको थियो अनि परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले असल र खराबको ज्ञान दिने रुखबाट केही पनि नखानु। त्यसको बादमा को आयो? शैतान आयो। सो परमेश्वर आउनुहुन्छ पहिला चाहिँ तिम्रो जीवनमा अनि भन्नुहुँदैछ, हेर सुन सुन, ध्यान दिएर सुन, ध्यान दिएर। मान्छे आउँदैछ, त्यो मान्छेलाई अचम्म प्रकारले नहेर, मान्छे नै हो, तिमी जस्तै आँखा नाक मुख नै भएको हो। सो पहिला चाहिँ तिम्रो लाइफमा को आउँछ? परमेश्वर आउनुहुन्छ। परमेश्वर आउनुहुन्छ जहिले पनि। बाइबलमा तिमीले जहिले पनि पढ्छौ नि, जहिले पनि पहिला परमेश्वर आउनु भएको छ, परमेश्वर। अनि परमेश्वरको बादमा चाहिँ शैतान आउँछ। परमेश्वरलाई आउँदाखेरि तिमीले जीवनमा मौका दिएनौ नि, ढोका उघारेनौ नि, शैतान आउँछ। अनि के भयो? तिम्रो लभ डुप्लिकेट हुन्छ, डुप्लिकेट लभ हुन्छ। अब बाइबलमा दोस्रो तिमोथी 3 अध्याय, सेकेन्ड तिमोथी च्याप्टर 3 मा पेरिलियस टाइम भनेको छ। अन्तको दिनमा चाहिँ डरलाग्दो समयहरू आउँछ भनेको छ, डरलाग्दो। अनि डरलाग्दो समयमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि, मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्वार्थी हुन्छ भनेको छ, लभर अफ सेल्फ। अब परमेश्वरको प्रेम हराउने बित्तिकै के आयो फर्स्टमा? लभर अफ सेल्फ भयो, लभर अफ, अब उसको लभ नै डुप्लिकेट भयो। ओरिजिनल लभमा चाहिँ के थियो? परमेश्वरको प्रेम थियो। अब डुप्लिकेटमा चाहिँ के भयो? लभर अफ सेल्फ, आफैलाई प्रेम गर्ने, स्वार्थी हुन्छ भनेको छ। त्यसको बादमा के हुन्छ? धनको लोभी हुन्छ भनेको छ। सो के भयो? प्रेम धनलाई गर्ने भयो, आफैलाई प्रेम गर्ने भयो। त्यहाँदेखि त्यसको बादमा so on and so forth अब गएको छ। त्यसको बादमा त्यो के भनेको छ? हट्टी हुन्छ, घमण्डी हुन्छ, अटेरी हुन्छ, ढिट हुन्छ, बैगुने हुन्छ, असल कुरा नरुचाउने हुन्छ, उत्ताउला हुन्छ, दिमागी हुन्छ है, भक्तिको भेष चाहिँ लिने हुन्छ तर शक्तिलाई के गर्ने हुन्छ? इन्कार गर्ने हुन्छ। सो डुप्लिकेट लभको नि प्रडक्टहरू हो त्यो चाहिँ। सो तपाईँको नि अब फिडब्याकमा तपाईँले डुप्लिकेट लभ चाहिँ नि के केले बनिएको हुँदो रहेछ? सेकेन्ड तिमोथी 3 अध्याय, दोस्रो तिमोथी 3 अध्यायको 1 देखि लिएर कहाँसम्म छ भने नि, अब यो चाहिँ वर्कआउट गर्नुहोस् ल यसलाई, प्लिज काइन्डली तपाईँहरू सबैले यसलाई वर्कआउट गर्नुहोस्, फ्यामिलीले पनि हेर्नुहोस् है, यसलाई हेल्प गर्नुहोस् तपाईँको नानीहरूलाई। 3 को 1 देखि लिएर 5 सम्म। सो क्वेसन चाहिँ के छ भने नि, लभ अफ the father जब हट्छ त्यति बेला जुन चाहिँ शैतानको प्रेम आउँछ त्यससँग चाहिँ कस्तो खालके कुराहरू हुन्छ, संसारको प्रेमको चाहिँ कस्तो खालके कुराहरू हुन्छ है, शैतानिक प्रेमको चाहिँ डुप्लिकेट लभ, नक्कली प्रेम चाहिँ के केसको हुन्छ भन्दाखेरि चाहिँ यहाँ 17वटा पोइन्ट्स दिएको छ, 17वटा पोइन्ट्स दिएको छ। अनि त्यो चाहिँ काइन्डली डिस्कस गर्नुहोस्, तर म अहिले सरर पढेर सुनाइदिन्छु। यसरी लेखेको छ, सेकेन्ड तिमोथी च्याप्टर 3 खोल्नु, सबैजनाले खोल्नुहोस्। दोस्रो तिमोथी 3 अध्यायलाई खोल्नुहोस्। दोस्रो तिमोथी 3 अध्याय, दोस्रो तिमोथी 3 अध्यायलाई गएर पढ्यो भने यसरी लेखेको छ, 1 देखि पढ्छु। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समय आउनेछन्, किनकि मानिसहरू आफैलाई मात्रै माया गर्ने। हेर्नुहोस् है, अब कस्तो हुँदैछ, डरलाग्दो समय आउँछ। आज चाहिँ नि त्यो दिन हो। अब चाहिँ हामी त्यस्तो समयहरूमा जिउँदैछौँ। मानिसहरू कस्तो छ? डरलाग्दो समयमा छ। त्यहाँदेखि नम्बर 1 भन्दैछ, मानिसहरू चाहिँ आफैलाई मात्रै माया गर्ने, नम्बर 1। रुपियाँ पैसाको मोह गर्ने, नम्बर 2। त्यहाँदेखि घमण्डी, घमण्डी, शैतानको प्रेम चाहिँ घमण्डी, शैतान चाहिँ घमण्डी छ नि त है। सो शैतानको प्रेममा आएपछि त्यो मान्छे पनि कस्तो हुन्छ? शैतान जस्तै घमण्डी हुन्छ। घमण्डी, एकदम घमण्डी एक्टिङ देखाइरहेको हुन्छ है। हामी यहाँ सानो सानो नानीहरूसँग डिल गर्छौँ। हामीसँग यत्रो सानो सानो नानीहरू पनि छ। हिजो एकजनाले ठुलो दिदीलाई हिर्काएछ, अन्त उसलाई सरी भन्, दिदीलाई सरी भन्, उसले सरी भन्नु नसक्यो, आँखाबाट आँसु चुहिनु आँटिसक्यो, तर सरी भन्नु सक्दैन। यत्रो सानो नानी, बोली पनि भर्खर फुट्दैछ। हेर्नुहोस् है, हो यस्तो छ संसार। घमण्डी, त्यहाँदेखि हट्टी, अर्काको बदनाम गर्ने हुन्छ है। आफू फेमस हुनुको लागि अर्कालाई चाहिँ बिगार्छ पुरा, अर्काको के के कुरा गर्छ है। आमा बाबुको आज्ञा पालन नगर्ने हुन्छ, बैगुने हुन्छ, अपवित्र हुन्छ है। अनि त्यसको बादमा के भन्दैछ भने, अपवित्र, स्वाभाविक प्रेम रहितको है, के हुन्छ? उसकोमा स्वाभाविक प्रेम हुँदैन। उसले के गर्छ भने नि, स्वाभाविक प्रेम हराउँछ। उसलाई उल्टा उल्टा कुराहरू मन पर्न थाल्छ। उसलाई ऊ केटा हो भने है, उसले आफैलाई केटी सम्झिन थाल्छ। केटी हो भने आफैलाई के सम्झिन थाल्छ? केटा सम्झिन थाल्छ। के भयो? स्वाभाविक प्रेम हुँदैन उसको जीवनमा। त्यसको बादमा के हुन्छ? खुसी पार्न नसकिने। अब परमेश्वरको प्रेम छ भने चाहिँ के हुन्छ भने नि, सानो कुरामा पनि हामी थ्याङ्कफुल हुन्छ प्रभुसँग है। प्रभु, तिम्रोमा केही छैन होला, तर बिहान उठ्दाखेरि यस्तो आँखा देख्यो भने नि त्यतिमै खुसी हुन्छ। प्रभु, आज मेरो आँखाले देख्यो, धन्यवाद है, मैले आज अझै येट एनदर डे देखेँ, thank you भन्छ प्रभुलाई है। कसैले एउटा ग्लासमा पानी सर्भ गर्यो भने so thank you so much हुन्छ। किन? ऊ धन्यवादी छ नि। तर परमेश्वरको प्रेम छैन भने चाहिँ के हुन्छ? उसलाई जति दियो भने पनि पुग्दैन है, यो किन्यो पुग्दैन, अर्को किन्यो पुग्दैन, अर्को किन्यो पुग्दैन। अब जहिले पनि झगडा परिरहन्छ, योभन्दा दामी किनिदेऊ, योभन्दा महँगो किनिदेऊ, अर्को ग्याजेट किनिदेऊ, यो किनिदेऊ, त्यो किनिदेऊ। परमेश्वर पिताको प्रेम हराएको त्यो मान्छेले है। अनि के हुँदैछ? ऊ चाहिँ खुसी पार्न नसकिने, अर्काको बतखुवाई गर्ने, अर्काको चाहिँ के गर्छ? सबै उल्टा उल्टा रिपोर्ट लगेर भन्छ। सो आमा बाउ पनि बुद्धु छ भने नि त्यो रिपोर्टलाई पत्याउँछ है, त्यही रिपोर्टलाई पत्याउँछ तपाईँ बुद्धु छ भने। सही शिक्षा दिँदैछ तर त्यसको विपरीत कुरा गर्दैछ भने चाहिँ त्यो पत्याउने चाहिँ बुद्धु हो नि त। हामी बुद्धु आमा बाउ हुनु हुँदैन। त्यहाँदेखि के हुन्छ? अर्काको बतखुवाई गर्ने, दुराचारी, नराम्रो एटिट्युड, रङ एटिट्युड हुन्छ। त्यहाँदेखि के हुन्छ? क्रुड, एकदम क्रुअल हुन्छ, क्रुअल एकदम अर्कालाई पुरा अन्याय गर्ने, हेप्ने है, कुनामा लगेर गोद्ने है, अर्कालाई के के नराम्रो काम गरेर खुसी हुने, अर्काको नराम्रो भएको देख्दाखेरि चाहिँ पुरा खुसी हुने, अर्कालाई दुःख दिएर खुसी हुने, त्यो चाहिँ कस्तो हो? क्रुड। असल कुरालाई घृणा गर्ने हुन्छ। असल कुरालाई मन नै पराउन सक्दैन उसले। सबै गलत कुरालाई मात्रै। प्रार्थना गर्नु मन पर्दैन, वचन पढ्नु मन पर्दैन, शिक्षा सुन्नु मन पर्दैन। तर गलत कुरा हो भने चाहिँ फेरि रातभरि बसेर पनि सुन्छ, रातभरि बसेर पनि हेर्छ। त्यहाँदेखि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ विश्वासघाती, छलिरहेको हुन्छ। आफ्नै घरबाट पैसा चोर्ने, आफ्नै घरको बदनाम गर्ने है, आमा बाउलाई ठिक्कै पारेर उता उल्टा उल्टा काम गर्ने, विश्वासघाती हो नि। नत्र भने चाहिँ उसले यो मैले यस्तो काम गरेँ भने त परमेश्वरको बदनाम हुन्छ भनेर गर्दैन नि। तर उसले चाहिँ त्यहाँ पनि विश्वासघाती हुन्छ। त्यहाँदेखि के हुन्छ भन्दाखेरि उत्ताउलो हुन्छ। सुन है नानी हो, डरलाग्दो समयको चिन्ह हो उत्ताउलो।
उत्ताउलो गर्नु मात्रै मनपर्छ, उल्टा उल्टा कुराहरू चाहिँ पुरा मनपर्छ, गलत गलत कुरा पुरा मनपर्छ। छिट्टो सिक्छ त्यस्तो शब्दहरू, छिट्टो सिक्छ त्यस्तो बेहोराहरू। परमेश्वरको प्रेम हराउने बित्तिकै चाहिँ नि यत्रो बेसी नराम्रो कुराहरू आउँदो रहेछ उसको जीवनमा, यति साह्रो नराम्रो कुरा आउँदैछ। उत्ताउलो, अहङ्कारले फुल्लेको, यस्तो केही पनि छैन है, एकदम अहङ्कारले फुल्लेको छ। मैले तिमीहरूलाई सिकाएको थिएँ नि, घमण्ड र अहङ्कारमा के फरक छ? घमण्ड चाहिँ मान्छेकोमा केही चिजको आधारमा गर्छ, अहङ्कार चाहिँ केही छैन भने पनि गर्छ। दुइटा गलत हो, घमण्ड पनि गलत हो, अहङ्कार पनि गलत हो। मेरोमा आज यो छ भनेर घमण्ड गर्नु हुँदैन है। अहङ्कार चाहिँ के हुन्छ, त्यत्तिकै एकदम घमण्डी एक्टिङ देखायो है, अहङ्कारी। त्यहाँदेखि के हुन्छ भन्दैछ, परमेश्वरलाई भन्दा बरु सुख विलासलाई प्रेम गर्ने हुन्छ। परमेश्वरलाई चाहिँ प्रेम गर्दैन, उसले केलाई प्रेम गर्छ? सुख विलासलाई। उसलाई नि परमेश्वरलाई प्रेम गर्नु मन पर्दैन, तर एकदम लग्जरी घुम्नु जानु है, एकदम बाहिर गएर खानु, पार्टी गर्नु है, महँगो महँगो जुत्ता लुगा लगाउनु है, परमेश्वरलाई भन्दा बरु सुख विलासलाई मन पराउने है। प्रार्थना गर्नु जाउँ भने अल्छी लाग्छ, तर घुम्नु जाउँ भने नि जोस चलिहाल्छ, जोस चलिहाल्छ। सो के भयो अब? त्यो चाहिँ परमेश्वरको प्रेम हराएपछि चाहिँ हो यस्तो हुन्छ मान्छे, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। अनि लास्ट भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने हुन्छ है। अगाडि उभिएर एकदम भक्तिको एक्टिङ गर्छ, तर परमेश्वरको शक्तिलाई चाहिँ इन्कार गर्छ है। शक्ति चाहिँ नि, परमेश्वरको शक्ति चाहिँ गस्पल हो, सुसमाचार हो शक्ति चाहिँ, तर सुसमाचारलाई चाहिँ उसले इन्कार गर्छ। सो जब एउटा मान्छेले ओरिजिनल लभलाई हराउँछ, परमेश्वरको प्रेमलाई, त्यति बेला चाहिँ नि यो डुप्लिकेट आउँछ सबै। अब ओरिजिनल लभ चाहिँ एउटै थियो नि, ढक्कै सलिड थियो, तर अब चाहिँ के आयो, सबै किसिमको टुक्रा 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 सबै फोहोर कसिङ्गर चाहिँ उसको हृदयभित्र आयो। सो यो कुरालाई चाहिँ नि अब तपाईँले वर्कआउट गर्नुहोस्, तपाईँले वर्कआउट गर्नुहोस्, हेर्नुहोस् के रहेछ तपाईँको लाइफमा, यो कुन चाहिँ सिम्टम्सले तपाईँको फ्यामिली सताइरहेको छ है। कतिवटा केसमा आमा बाउ उपवास बसेर प्रार्थना गरिदिनु पर्ने हुन्छ नानीको लागि, किन उसको हृदयभित्र त अलरेडी मूर्खता छ, मूर्खतासँग यो कुराहरू जोडी नै राखेको हुन्छ। र त्यो चाहिँ बिना उपवास र प्रार्थना निस्किँदैन, किनभने त्यो चाहिँ डेफ एन्ड डम स्पिरिट हो। यो आत्मा चाहिँ नि यस्तो बहिरा छ, बोल्दैन पनि, घोस्दै छ। र त्यो डेफ एन्ड डम स्पिरिटको लागि चाहिँ उपवास र प्रार्थना चाहिन्छ हामीलाई, आमा बाउले गर्नुपर्ने हुन्छ। तर तपाईँले प्रार्थना नगरेर चाहिँ नि उसको गलत कुरालाई छोपछाप पार्नु भने चाहिँ एक दिन चाहिँ सम्पूर्ण घर परिवार मण्डली सबै नाश हुन्छ, त्यसलाई ढाकछोप गरिदिएकोले गर्दाखेरि। तर हामी जब प्रार्थना गरेर त्यसलाई एक्सपोज गर्छौँ, निकाल्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, अब बुझाउने बित्तिकै चाहिँ के हुन्छ, त्यसले चाहिँ त्यो नानीको जीवनमा चाहिँ चङ्गाइ लिएर आउँछ, हाम्रो घरानामा छुटकारा लिएर आउँछ, हाम्रो परिवारमा छुटकारा लिएर आउँछ। किन भन्नुहोस् त? तपाईँले यो कुरालाई वर्कआउट गर्नुभयो। सुन्नुहोस् नानीहरू, यो चाहिँ नि अघि मैले तपाईँलाई सोध्दै थिएँ, कतिजना चाहिँ मिलेर काम गर्ने, कतिजना मिल्ने छोराछोरीहरू आमाबाउसँग यो काम गर्नुमा यहाँ हुने को को मिल्ने? हजुर, को को मिल्ने? आमाबाउ को को मिल्ने हो? हजुर, ए जुममा हुनेहरूलाई हेर्नु पऱ्यो, को को चाहिँ मिल्ने अब यो गर्नुलाई। ओके, म देख्दैछु, हातहरू देख्दैछु है, देख्दैछु। को को चाहिँ मिलेर काम गर्ने? मिलेर काम गर्नुपर्छ, यो चाहिँ मिलेर काम गर्नुपर्छ, मन बाँधेर गर्नुपर्छ। किन भन्नुहोस् त, त्यसले त यस्तो राम्रै हो जस्तो लाग्छ, फुल फुलिरहेको जस्तो लाग्छ, भरे झार हुन्छ, पक्कै उक्काउनु पर्ने हुन्छ। मिलेर काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मिल्नुपर्ने हुन्छ। अब त्यहाँ चाहिँ नि हामी मिल्यो, एउटा दुईवटा पुस्ता मिल्यो भने चाहिँ नि अब त्यहाँ चाहिँ जागृति आउँछ, रिभाइभल चाहिँ त्यसरी आउँछ।
रिभाइभल आउँछ। अब हामी नि कुरा बुझ्दै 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 जागृति आउने पोइन्टहरूमा आउँदैछौँ है। मैदान सफा गर्दै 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 अब बिस्तारै जागृति आउने ठाउँमा पुग्दैछौँ। यति बेला झन् एकता चाहिन्छ, झन् एकता चाहिन्छ हामीलाई। अनि समय दिनुपर्ने हुन्छ। दोस्रो चाहिँ समय दिनुपर्ने हुन्छ। यो मेसेजले तपाईँको लाइफ चेन्ज हुँदैन, यो चाहिँ तपाईँलाई देखाइदिएको मात्रै हो, इन्स्ट्रक्सन मात्रै हो। तर चेन्ज चाहिँ त्यति बेला हुन्छ जब हामी सबैजना समय दिएर यसमाथि काम गर्छौँ, यसलाई पत्याउनु थाल्छौँ, यसलाई विश्वास गर्न थाल्छौँ, यसलाई जीवनको शैली बनाउन थाल्छौँ नि, त्यहाँदेखि चाहिँ चेन्ज आउन थाल्छ, त्यहाँदेखि चाहिँ नि जागृति आउँछ। मान्छेले जागृति चाहिँ एउटा ठुलो सभा भयो भने चाहिँ जागृति सम्झिन्छ। हो, त्यो पनि एउटा जागृतिको सानो हिस्सा हो। तर जागृति चाहिँ जहिले पनि घर परिवारदेखि सुरु हुन्छ है, छोराछोरीदेखि सुरु हुन्छ, आमा बाउदेखि सुरु हुन्छ, त्यहाँदेखि चाहिँ त्यो सरेर मण्डलीमा जान्छ, त्यहाँदेखि चाहिँ ख्रिस्टको देह बिल्डअप हुँदै जान्छ, त्यसरी रिभाइभल त्यसरी आउँछ। सो आज म तपाईँलाई एन्करेज गर्छु, यो वचनलाई तपाईँले सिक्नु भएको छ। अब यसको त मैले कति धेरै स्लाइड बनाएको छु यसलाई देखाउनुको लागि, यसलाई बुझाउनुको लागि, किनभने यो साधारण कुरा होइन। तपाईँलाई फ्याट्टै एक लाइनमा भनेर यसलाई छोड्नु हुँदैन। यसलाई त घरिघरि प्रचार गरिरहनुपर्छ। बाइबलले भनेको छ, बेला र अबेला वचनलाई के गर? प्रचार गर। Season and out of season, दुइटै समयमा प्रचार गरिरहनुपर्छ, भनिरहनुपर्छ। भन्दा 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 ढाडिन्छ है, ढाडेको चाहिँ उक्काइन्छ, फेरि उप्किन्छ। त्यसरी नै यो बनिँदै जान्छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्छु, नानीहरूलाई, अभिभावकहरूलाई, हाम्रो ठुलो जिम्मा छ, हामी एकतामा आउँ। यहाँ चाहिँ यसलाई चाहिँ एकता भन्छ, यसलाई एकता भन्छ। जब हाम्रो परिवारमा एकता आउँछ, त्यहाँदेखि चाहिँ मण्डलीमा एकता आउँछ। जब मण्डलीमा एकता आउँछ, तब ख्रिस्टको देहमा एकता आउँछ। सो यो चाहिँ हामी सबैजनाले मिलेर गर्नुपर्ने एउटा हाम्रो जिम्मा हो। अनि यो जिम्मालाई हामी सबैजना पुरा गरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामीहरू सबैजना यति बेला हातहरूलाई जोडिकन हामी प्रार्थना गरौँ अनि आजको यो सभालाई हामी प्रार्थनाद्वारा बन्द गर्छौँ। कसैले पनि, कुनै नानीहरूले पनि नहेर्नुहोस् एका दुस्रालाई, कसैले पनि कसैलाई नहेर्नुहोस्। तर यति बेला सबैजनाले आफ्नो हातहरू बन्द गरिकन प्रभुलाई प्रेम गर्न थालौँ हामी। Let us return to the first love. तिमीहरूले आज प्रार्थना गर मुख खोलिकन, तिमीहरूले नि परमेश्वरको प्रेम हराउँदैछ भने प्रभुलाई भन्न, प्रभु मैले हराइरहेको छु त्यो प्रेम, आज मैले थाहा पाएँ किन हराएको रहेछु भनिकन मैले थाहा पाएँ। संसारलाई प्रेम गर्नु थालेकोदेखि चाहिँ हराएको रहेछु भनिकन मैले थाहा पाएँ। सबैजनाले बन्द गर, आँखाहरू बन्द गर अनि हातहरू जोडिकन यति बेला प्रार्थनामा बस्छ। तिमीहरू सबैजनाले, म हेरिरहेको छु, जुममा हुनेहरूलाई पनि हेरिरहेको छु। ल, त्यहाँदेखि जुममा हुनेहरू सबैले जबसम्म हात जोड्दैन, प्रार्थना गर्न थाल्दैन, म अब सुरु गर्दिनँ यहाँबाट है। ल, हामी प्रार्थना गरौँ। सबैजना यति बेला प्रभुको अगाडि आइकन हामी विनम्र भइकन प्रभुलाई क्षमा मागौँ। प्रभु, हामी यति बेला क्षमा माग्छौँ। आज हामीले एउटा कुरालाई बुझ्यौँ, कहाँदेखि चाहिँ हामीले पहिलो प्रेमलाई हराएको रहेछौँ। तपाईँको वचनले हामीलाई भनेको छ, संसारलाई प्रेम नगर र संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनभने यदि कसैले संसारलाई प्रेम गर्छ भने परमेश्वरको प्रेम चाहिँ उसकोमा हुँदैन। प्रभु, हाम्रो जीवनको त्यो सुविवेक कहाँदेखि चाहिँ हराएको रहेछ, कहाँदेखि चाहिँ हाम्रो विश्वासको जहाजहरू चाहिँ डुबेर त्यो चाहिँ सिपरेक भएको रहेछ। प्रभु, हामीले यो कुराहरूलाई बुझ्दैछौँ। पवित्र आत्मा, यो कुरालाई बुझ्दै गर्दाखेरि हामी सबैजना आज छोराछोरीहरू, आमा बाउहरू, अभिभावकहरू हामी एकतामा आउन सकौँ। किनभने जब जागृति हाम्रो परिवारमा फुट्छ, तब त्यो जागृति चाहिँ मण्डलीमा सरेर जान्छ अनि मण्डलीदेखि चाहिँ प्रभु तपाईँको देहमा सरेर जान्छ। प्रभु, अब यो जागृतिलाई हामी देख्नको लागि तयारी हुँदैछौँ, हामी यसमाथि काम गर्दैछौँ। हे पवित्र आत्मा, तपाईँले मद्दत गर्नुहोस् हामीलाई। धन्यवाद प्रभु, आजको यो समयलाई, आजको यो घडीलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। हामी तयारी हुन्छौँ प्रभु आज यो काम गर्नको लागि। आज जति पनि असाइनमेन्ट्सहरू, मेमोरी भर्सेसहरू दिएको छ प्रभु, आज साँच्चै नै सुनिकन प्रभु तपाईँको छोराछोरीहरू हामी हरेकजन चाहिँ यो सत्यतामा अगाडि बढ्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र तपाईँहरूले फिडब्याक पठाउनुहोस्, जतिजनाले पठाउँदै हुनुहुन्छ पठाउनुहोस्। तपाईँले चारवटा औँला के को के रहेछ भनिकन है वर्कआउट गर्नुहोस् त्यसलाई, अनि तपाईँले पठाउनुहोस् त्यसलाई, सो that यो वचनद्वारा हामी परमेश्वरको कुराहरूलाई सिकौँ अनि हामी परमेश्वरको वचनद्वारा हामी जीवनलाई अगाडि बढाउन सकौँ। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी आउने समयमा तपाईँहरूसँग भेट्नेछौँ। परमेश्वरको आशिष तपाईँहरूसँग रहोस्। जय मसीह।